ल सुरु गरौँ ल साथीहरू। अब मूल्य अभिवृद्धि करको परिचय, दर्ता, खारेजी प्रक्रिया, कर विवरण दाखिला, करकट्टी सम्बन्धी व्यवस्था, कर लाग्ने र नलाग्ने वस्तु भनेको छ। यहाँभन्दा बाहिरपट्टिबाट क्वेसन आउँदैन है त। यसमा महत्त्वपूर्ण आउने क्वेसनहरू भनेको टिप्नु त दुई तिनवटा क्वेसन पहिला प्रश्न टिपौँ त साथीहरू, दुई तिनवटा। मूल्य अभिवृद्धि कर भन्नाले के बुझिन्छ लेख्नु त। मूल्य अभिवृद्धि कर भन्नाले के बुझिन्छ? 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 मूल्य अभिवृद्धि करमा दर्ता गर्दा, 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 मूल्य अभिवृद्धि करमा दर्ता गर्दा के कस्तो प्रक्रिया पुरा गर्नु पर्दछ? के कस्तो प्रक्रिया पुरा गर्नु पर्दछ? के कस्तो प्रक्रिया पुरा गर्नु पर्दछ? उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। मूल्य अभिवृद्धि कर भन्नाले के बुझिन्छ? मूल्य अभिवृद्धि करमा दर्ता गर्दा के कस्तो प्रक्रिया पुरा गर्नु पर्दछ उल्लेख गर्नुहोस्। एउटा प्रश्न है। अर्को प्रश्न टिप्नु त, अर्को प्रश्न।
सर त्यो फेरि भनौँ न एकचोटि प्रश्न।
मूल्य अभिवृद्धि कर भन्नाले के बुझिन्छ? मूल्य अभिवृद्धि करमा दर्ता हुन के कस्तो प्रक्रिया पुरा गर्नु पर्दछ उल्लेख गर्नुहोस्। मूल्य अभिवृद्धि करमा दर्ता हुन के कस्तो प्रक्रिया पुरा गर्नु पर्दछ उल्लेख गर्नुहोस्। मूल्य अभिवृद्धि करमा दर्ता हुन के कस्तो प्रक्रिया पुरा गर्नु पर्दछ उल्लेख गर्नुहोस्। यसलाई देखिदिनु 2 + 3 नम्बर, 2 + 3 नम्बर। अर्को प्रश्न लेख्नु त। मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार, मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार, मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार, मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार के कस्तो वस्तुमा कर लाग्दैन? के कस्तो वस्तुमा कर लाग्दैन? के कस्तो वस्तुमा कर लाग्दैन? के कस्तो वस्तुमा कर लाग्दैन उल्लेख गर्नुहोस्। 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 यसलाई राख्नु 10 नम्बर है, 10 नम्बर। मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार के कस्तो वस्तुमा कर लाग्दैन अथवा कर नलाग्ने वस्तु के कस्तो हुन् उल्लेख गर्नुहोस् भन्ने प्रश्न रह्यो। अर्को एउटा प्रश्न लेख्नु त, चारवटा पाँचवटा प्रश्न। अर्को प्रश्न लेख्नु त। के कस्तो अवस्थामा, के कस्तो अवस्थामा, के कस्तो अवस्थामा, के कस्तो अवस्थामा मूल्य अभिवृद्धि करमा दर्ता भएको, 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 मूल्य अभिवृद्धि करमा दर्ता भएको संस्थाको दर्ता खारेजी हुन्छ, संस्थाको दर्ता खारेजी हुन्छ, संस्थाको दर्ता खारेजी हुन्छ, संस्थाको दर्ता खारेजी हुन्छ उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। 5 नम्बर, 5 नम्बर।
लास्ट एउटा क्वेसन लेख्नु त, कतिवटा भयो? तिनवटा क्वेसन भयो, पाँचवटा क्वेसन पढौँ, दुईटा क्वेसन गरौँ। मूल्य अभिवृद्धि कर ऐन अनुसार, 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 मूल्य अभिवृद्धि कर ऐन अनुसार कर विवरण दाखिला सम्बन्धमा भएको व्यवस्था उल्लेख गर्नुहोस्। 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 कर विवरण दाखिला सम्बन्धमा भएको व्यवस्था उल्लेख गर्नुहोस् है। अब मैले यो तपाईँहरूलाई सबै नोटमा राखिदिरहेको छु, दुई तिनवटा क्वेसनको आन्सर पनि मैले लेखाउँछु होइन। कति चारवटा प्रश्न भयो होला, अन्तिमको एउटा प्रश्न लेखौँ त, अन्तिमको एउटा प्रश्न लेखौँ। मूल्य अभिवृद्धि कर ऐन अनुसार, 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 मूल्य अभिवृद्धि कर ऐन अनुसार कर कट्टी सम्बन्धी भएको व्यवस्था, कर कट्टी सम्बन्धी भएको व्यवस्था, कर कट्टी सम्बन्धी भएको व्यवस्था, कर कट्टी सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस्। कर कट्टी सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस्। कर कट्टी सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस्। ल, अब यति प्रश्न लेखिसकेपछि योभन्दा बाहिरबाट प्रश्न कुनै पनि आउँदैन तपाईँहरूलाई है। यो पाँचवटा प्रश्नभन्दा बाहेक अन्य कुनै पनि प्रश्न आउँदैन लोकसेवाको प्याटर्नबाट हेर्दाखेरि। अब हामीले परिचय, पहिला मूल्य अभिवृद्धि करको परिचय बुझौँ। तपाईँहरूलाई एउटा मैले सानो यहाँ सेयर गर्छु, पहिला यो हेर्नु त, यो चित्रबाट बुझिन्छ। मैले यहाँ नोटमा चित्र पनि राखिदिरहेको छु, तर विशेष गरी यो चित्र हेरौँ त एकचोटि। यहाँ देखिँदैछ होइन चित्र देखिँदैछ नि होइन?
हजुर सर, देखिरहेको छ।
ल सुन्नु है, अब कुनै पनि उत्पादक वा फर्मले, पहिला परिचयबाट मैले कन्सेप्ट बुझाउँछु, व्यवहारिक कुराहरू पनि गर्छु, एकदमै ध्यान दिएर सुन्ने। यति बुझिसकेपछि भ्याटको कुरा कस्तो रहेछ भन्ने कुरा बुझिहालिन्छ। जस्तो कुनै पनि उत्पादक वा यो हाम्रो प्रथम विक्रेताले होइन, जो चाहिँ होलसेलर भन्छौँ हामी, जसलाई चाहिँ हामीले त्यो पहिलो विक्रेताको रूपमा हामीले राख्छौँ। उत्पादक भनेको प्रोडक्सन गर्ने व्यक्ति संस्था हुन सक्ने भयो। अर्को विक्रेता भनेको चाहिँ आधिकारिक अथोराइज स्टकिसहरू भन्छौँ नि, त्यस्तो अथोराइज स्टकिसहरूले पहिला के गर्छ त भन्दाखेरि उनीहरूले उत्पादन गर्दा वा वितरण गर्दाखेरि 13% वस्तुमा कर लाग्ने है, त्यो पनि कर लाग्ने वस्तुमा 13% राज्यलाई बुझाएको हुन्छ कर। 13% कर पहिला के गरेको हुन्छ, बुझाएको हुन्छ। अब हाम्रो मूल्य अभिवृद्धि करले के भन्छ भन्दाखेरि कतिपय अवस्थामा कर छुट पनि हुन्छ हाम्रोमा होइन, कतिपय अवस्थामा कर फिर्ता पनि हुन्छ। कर छुट भनेको तोकिएका वस्तु तथा सेवाहरूमा कर छुट लाग्छ। कर फिर्ता भनेको चाहिँ हजुरको चाहिँ जस्तो कूटनीतिक नियोगको मान्छे नेपाल आएर खरिद गर्यो यदि भने है, उसले खरिद गरेको वस्तुमा नेपालले पारस्परिक हित अनुसार काम गरेको भएदेखि त्यस्तो खरिद गरेको वस्तुको कर फिर्ता हुन्छ, सम्बन्धित व्यक्तिलाई कर फिर्ता गरिन्छ। यो व्यापक चाहिँ विषयहरू छन् समेटिएका होइन। त्यो भइसकेपछि उसले सुरुमा स्टार्टिङमा कुनै पनि वस्तु यदि 100 रुपियाँमा किन्यो भने त्यसमा उसले 13 रुपियाँ चाहिँ मानिलिउँ भ्याट पेड गरिसकेको हुन्छ। 100 रुपियाँको कुनै वस्तु किन्यो यदि भने उसले 13 रुपियाँ चाहिँ के गरिसकेको हुन्छ त भन्दा भ्याट तिरिसकेको हुन्छ। उसको भ्याट सहितको मूल्य कति हुन्छ? 100 रुपियाँ हुन्छ। अब मानिलिउँ हामीले भ्यालु एड गऱ्यौँ, त्यसमा त अब सबैले यो सेवाका लागि त काम गर्दैनन् कोही पनि होइन, त्यसमा नाफा पनि चाहिन्छ। नाफा हुने बित्तिकै उसले के गर्छ त भन्दाखेरि मानिलिउँ एट the rate 10% भनेर हामीले लेखेका छौँ, 10 रुपियाँ चाहिँ उसले 100को 10 रुपियाँ चाहिँ नाफा राख्यो अरे एकछिनको लागि होइन, 100को 10 रुपियाँ नाफा राख्यो भने उसको बिक्री कति हुन्छ त भन्दा 110 रुपियाँ हुन्छ। अब उसले बेच्नु पर्यो नि त होइन, उसले 100 रुपियाँमा 13% तिरेर उत्पादन गर्यो कुनै पनि वस्तु, नाफा नराखिकन दिने कुरा हुँदैन। अथवा विक्रेताले, पहिलो विक्रेता हामीले भन्यौँ अथोराइज स्टकिस्ट भनेर सुरु गरेका छौँ हामीले होइन, स्टकिस्ट भनेको सेलरको कुरा गऱ्यौँ। त्यो सेलरले यदि 100 रुपियाँमा उसको चाहिँ उत्पादन भयो भनेदेखि उसले 10 रुपियाँ नाफा राख्यो र 110मा के गर्यो त भन्दा उसले कुनै एउटा रिटेलर अथवा सेकेन्ड पार्टीलाई के गर्यो त भन्दा सामान बेच्यो। एकछिनको लागि हामीले सम्झिदिउँ 100 रुपियाँ पर्ने एउटा धुपको उदाहरण होइन, धुपको उदाहरण दिउँ। धुप उत्पादनकर्ताले आफ्नो 100 रुपियाँमा प्राइस राख्यो, 13 रुपियाँ उसले भ्याट इन्क्लुड गरिसकिरहेछ मूल्य अभिवृद्धि कर। त्यसमा उसले के गर्यो त भन्दाखेरि 10% उसले मूल्य बढायो, बेच्यो कतिमा 110मा बेचिसकेपछि त्यो बाँकी रहेको 10 रुपियाँ जुन छ नि अब बढ्यो नि त, अघिको 100मा त 13 रुपियाँ लागिसकिरहेछ भ्याट होइन, बाँकी रहेको मूल्य अभिवृद्धि भएको है, अभिवृद्धि भनेको 10 रुपियाँ बढेकोमा चाहिँ 13% राख्छ, जम्मा भ्याट कति हुन्छ त भन्दा 13 प्लस 1.30 गरेर जम्मा 14 रुपियाँ 30 पैसा हाम्रो के हुन्छ त भन्दा भ्याट लाग्छ। हेर्नु त यहाँनिर इम्पोर्ट इन्डस्ट्री भनेर यहाँनिर देखाएको छ, तपाईँहरूले यो यसमा पनि देख्न सक्नुहुन्छ। यहाँ पर्चेज प्राइसमा 100 छ, भ्याट पेड गइरहेछ 13 रुपियाँ होइन। त्यस पछाडि मानिलिउँ 10% मूल्य अभिवृद्धि भयो, नाफा राख्यो उसले 10% भनेदेखि उसको सेल्स प्राइस यो 100 र 10ले 110 रुपियाँ भयो। अब 110 पुरैमा भ्याट लाग्दैन, जति मूल्य अभिवृद्धि भयो, मूल्य अभिवृद्धि यहाँ भएको भनेको बढेको मूल्य कति हो, 10 रुपियाँ हो। यो 10 रुपियाँमा के गर्छ त भन्दा 13% भ्याट लाग्छ। 10को 13 भनेको 1.3 भयो, 1.3 प्लस पहिला सुरुको 13 रुपियाँ भ्याटले गर्दा कति भयो, 14 रुपियाँ 30 पैसा भयो। यो चाहिँ भ्याट के हुन्छ त भन्दा कुल भ्याट हुन्छ। अब राज्यलाई उसले अघि नै 13 रुपियाँ बुझाइसकिरहेछ फर्स्ट इनिसियल स्टेपमा भने अब कति बुझाउनु पर्यो त भन्दा 1 रुपियाँ 30 पैसा मात्रै उसले बुझाउनु पर्यो है। तर उसले पार्टीबाट असुल चाहिँ कति गर्छ, 14 रुपियाँ 30 पैसा नै लिन्छ उत्पादकले। किन भन्दा उसले 13 रुपियाँ अगाडि राज्यलाई तिरिसकिरहेछ, अब उसले बुझाउनु पर्ने राज्यलाई 1 रुपियाँ 3 पैसा मात्रै रहेको छ। बुझ्नुभयो यो कन्सेप्ट साथीहरू, बुझ्नुभयो?
सर, यसलाई एकचोटि फेरि गर्नु होला।
बुझेँ सर।
सुन्नु है, मूल्य अभिवृद्धि भनेको वस्तु तथा सेवाको अभिवृद्धि भएको मूल्यमा लाग्ने करलाई हामी मूल्य अभिवृद्धि भन्छौँ होइन। यो तपाईँहरूको किताबतिर त्यसरी लेखिदिएको हुन्छ। यो यथार्थ कस्तो हुन्छ भन्ने कुरा मैले उदाहरणसहित यहाँ बुझाउन खोजेको। कुनै पनि सामान 100 रुपियाँमा किनिन्छ भने त्यो सामानमा अलरेडी मानिलिउँ 13% भ्याट तिरिसकिएको छ यदि भने, मानिलिउँ 13 रुपियाँ भनिराखौँ एकछिनको लागि, पर्सेन्टको हिसाबबाट म गइनँ, 13 रुपियाँ एकछिनको लागि भ्याट तिरिसकेको छ भने त्यसको कुल दाम 100 रुपियाँ भयो। कोही पनि मान्छेले सेवा गर्नको लागि व्यापार गर्दैन, उसले केही न केही आफ्नो अर्निङ प्रोफिट कमाउनको लागि के गर्छ त भन्दा व्यापार गर्छ। 100 रुपियाँ उसको प्राइस भइसकेपछि उसले 10 रुपियाँ नाफा राख्यो, सुन्नु है, 10 रुपियाँ नाफा राख्यो। अब उसको बिक्री मूल्य कति भयो, 110 रुपियाँ भयो। पहिला नै उसले 13 रुपियाँ तिरिसकिरहेछ होइन। अब त्यहाँ 10 रुपियाँमा भ्याट लाग्नुपर्ने हो नि त जम्मा जम्मी, 100मा त फेरि लाग्ने कुरा भएन। 10 रुपियाँमा भ्याट लाग्यो, 13% लाग्दाखेरि कति भयो, 10को 13% भनेको 1.3 भयो, 1.3 हुन्छ। भने पहिलाको 13 रुपियाँ प्लस 1.3ले कति भयो, 14 रुपियाँ 30 पैसा भयो। कुल भ्याट कति लाग्ने रहेछ त भन्दाखेरि 14 रुपियाँ 30 पैसा लाग्ने रहेछ भ्याट। अब पहिला उसले 13 रुपियाँ राज्यलाई तिरिसकिरहेछ, 14 रुपियाँ 30 पैसा उसले बेचेको मूल्यबाट प्राप्त गर्ने भ्याट भयो। त्यो 14 रुपियाँ 30 पैसामा यो 13 रुपियाँ चाहिँ हाम्रो घटाउँदाखेरि 1 रुपियाँ 30 पैसा बाँकी रह्यो। त्यो चाहिँ उसले कसलाई तिर्नुपर्छ त भन्दा राज्यलाई तिर्नुपर्छ। त्यो अभिवृद्धि भएको जति बढेको मूल्य छ त्यसमा मात्रै भ्याट लाग्छ। इनिसियल स्टेपमा 13% लाग्छ, त्यस पछाडिको प्रत्येक भ्याट भनेको बढेको मूल्यमा लाग्दै जान्छ है त। अब यही अनुसारको परिभाषा यहाँ माथि राखेको छ, हेर्नु त।
भन्नु सर, त्यो बढेको मूल्य भनेको नाफामा लाग्ने होइन, नाफामा लागिरहेको
हो नाफा यहाँ बढेको मूल्य, नाफा यहाँ ठ्याक्कै ढुवानी पनि गर्न सक्यो यसले, बढाएको मूल्य जति छ नि त्यसमा मात्रै लाग्छ कि। सुरुको इनिसियल स्टेपमा 13% लाग्यो, त्यस पछाडि जति नाफा बढ्छ त्यतिको 13% प्लस इनिसियल स्टेपको 13%, त्यति नै हो है भ्याट। बुझ्नुभयो?
Yes sir.
Yes sir.
ल ठिक छ, यति बुझ्नुभयो भने
सर त्यो बढेको मूल्य छ नि, त्यो चाहिँ at the end of the year होइन?
यो बढेको मूल्य भनेको मानिलिउँ 10%ले मूल्य बढ्यो भनेर हामीले एजुम्सन गरेको मात्रै हो। कन्सटेन्टली 10%, 10%ले पनि बढ्न सक्छ, 20%ले पनि बढ्न सक्छ, 50%ले पनि बढ्न सक्छ होइन। यो भनेको बढेको मूल्य हो, जति बढेको मूल्य छ त्यसमा 13% भ्याट लाग्यो, त्यति बुझ्ने है त। जति बढेको मूल्य छ त्यसमा के गर्यो, 13% भ्याट लाग्यो। अब हेरौँ ल,
यसलाई यसरी पनि बुझ्दा भयो नि सर, जस्तै 13% मूल्य वृद्धि कर थप भयो नि सर, अनि जस्तै हजुरले जुन 10% भन्नुभयो त्यो वास्तविक मूल्य वृद्धिमा आयो।
हजुर हजुर सुन्नु न, 13% चाहिँ भ्याट लाग्यो, सुरुको चोटिमा 13% लाग्यो राज्यलाई।
13% त त्यो नियम हिसाबले नै आयो नि सर,
हजुर
13% त त्यो नियम हिसाबले नै पर्यो। बाँकी जुन 10% जुन भन्नुभयो नि त्यो वास्तविक मूल्य वृद्धि गरेको होइन सर, अप्रत्यक्ष कर जस्तो।
हो, हो, 13% त नियमले आयो, बाँकी जति नाफा राख्छ त्यो नाफामा 13% लाउँदै जाने, त्यति बुझ्नु न। अहिले प्रत्येक अभिवृद्धि हुने चरणमा भ्याट लाग्दै जाने के, प्रत्येक अभिवृद्धि हुने चरणमा, अभिवृद्धि भनेको बढोत्तरी, बढोत्तरी जति हुँदै जान्छ त्यसमा भ्याट लाग्ने काम भयो।
ए हुन्छ सर।
ल अब हेरौँ ल, यहाँ हेर्नु ठ्याक्कै परिभाषा। अब यति भनेपछि तपाईँहरूलाई लेख्न एकदम इजी हुनुपर्छ है त। कुनै पनि वस्तु तथा सेवाको उत्पादनदेखि उपभोगसम्मका प्रत्येक तहमा हुने मूल्य अभिवृद्धिमा लाग्ने करलाई नि मूल्य अभिवृद्धि कर भनिन्छ। मूल्य अभिवृद्धिमा लाग्ने कर भन्यो, यहाँ हेर्नु त मूल्य अभिवृद्धि हो नि त होइन, 10 रुपियाँमा पनि लाग्यो, फेरि 10 रुपियाँ बढ्दै गयो, फेरि लाग्दै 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 जान्छ। यो इक्जाम्पल सम्झिनु भयो भने इक्जाममा लेख्न सहज हुन्छ। अब यो अप्रत्यक्ष कर हो होइन, डाइरेक्ट ट्याक्स होइन। डाइरेक्ट ट्याक्स त हिजो हामीले आयकर पढ्यौँ। त्यस्तै वस्तु तथा सेवाको उत्पादन पैठारीदेखि उपभोगसम्मका प्रत्येक तहमा हुने मूल्यको अभिवृद्धिमा प्रचलित कानुन बमोजिम लगाइने करलाई नै के भनिन्छ त भन्दा मूल्य अभिवृद्धि कर भनिन्छ। प्रचलित कानुन बमोजिम भनेको कानुनले 13% भनेको छ, सो 13% अनुसार लगाइने करलाई के भनिन्छ? मूल्य अभिवृद्धि कर भनिन्छ। अब मूल्य अभिवृद्धि करको सन्दर्भ 1919 मा जर्मनीका अर्थशास्त्री डाक्टर विल्हम फोन साइमन्सले यो प्रतिपादन गर्नुभयो होइन, मूल्य अभिवृद्धि करको कन्सेप्ट। फ्रान्सले 1954मा लागू गरेको थियो भने नेपालले विक्रम सम्वत 2054 साल मङ्सिर 1 गतेबाट कार्यान्वयनमा ल्यायो। यद्यपि नेपालको चाहिँ यो मूल्य अभिवृद्धि कर ऐन 2052 र नियमावली 2053 अनुसार त्यो 54 सालमा कार्यान्वयन भएको हो है त। यति बुझेपछि मूल्य अभिवृद्धि कर भनेको कुनै पनि वस्तु तथा सेवाको उत्पादनदेखि उपभोगसम्मका प्रत्येक तहमा लेयरको अभिवृद्धिमा हुने कर लाग्ने करलाई नै हामी मूल्य अभिवृद्धि कर भन्छौँ होइन। उत्पादनदेखि उपभोगसम्मका प्रत्येक तहमा हुने मूल्यको अभिवृद्धिमा प्रचलित कानुन बमोजिम लाग्ने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ। उदाहरण सहित भन्यो भने यही उदाहरणलाई तपाईँले लेखिदिनुहुन्छ है त। यही उदाहरण यहाँनिरको उदाहरणलाई तपाईँले लेखिदिनुहुन्छ। अब हाम्रो पहिलो प्रश्न के थियो त भन्ने अब प्रश्नबाट जान्छु। मूल्य अभिवृद्धि करमा दर्ताको प्रक्रिया उल्लेख गर्नुहोस् भनेको थियो। अब पहिला कुरा के बुझ्नु पर्यो भने दर्ता हुनको लागि, सुन्नु है, दर्ता हुनको लागि भ्याटमा दर्ता हुनको लागि कस्तो फर्म भ्याटमा दर्ता हुने, कस्तो फर्म प्यानमा दर्ता हुने भन्ने कुरा त्यसको कारोबारको सीमा, त्यसले गर्ने कारोबार, वस्तु तथा कारोबारको चाहिँ विषयले निर्धारण गर्छ। मानिलिउँ उसले कृषिजन्य कारोबारहरू गर्छ भनेदेखि ऊ भ्याटमा दर्ता भइराख्नु पर्दैन। उसले यो चाहिँ पुस्तक पसलको भनौँ न, यो हाम्रो हुन्छ नि स्टेसनरीको कामहरू गर्छ यदि भनेदेखि, विशेष गरी यो प्रकाशकको कामहरू गर्छ भनेदेखि उसले त्यहाँ पनि ऊ दर्ता हुनु पर्दैन। कस्तो अवस्थामा दर्ता हुन्छ त भन्दाखेरि वस्तुको हकमा 50 लाखभन्दा बढी काम गरेको, वस्तु तथा सेवाको हकमा चाहिँ हजुरको 20 लाखभन्दा बढी काम गरेको, सेवाको हकमा 20 लाखभन्दा बढी काम गरेको पार्टी केमा दर्ता हुनु पर्छ त भन्दा भ्याटमा दर्ता हुनुपर्दछ। वस्तुको हकमा कति भने मैले 50 लाख, वस्तु तथा सेवाको हकमा कति 20 लाख र सेवाको हकमा कति 20 लाख हो। योभन्दा माथिको कारोबारको सीमा भन्छौँ हामी यसलाई। कारोबारको सीमाभन्दा माथि कारोबार गर्ने जोसुकै संस्था चाहिँ के हुनुपर्छ भन्दा भ्याटमा दर्ता हुनुपर्दछ। पहिलो क्राइटेरिया नै हाम्रो भ्याटमा दर्ता हुनको लागि त्यो मूल्य अभिवृद्धि कर लाग्ने वस्तु तथा सेवाको कारोबार गर्नु पर्यो एक नम्बर। र कारोबार गरिसकेपछि उसले के गर्नु पर्यो त भन्दाखेरि सीमाभन्दा बढीको कारोबार पनि गर्नु पर्यो। सीमा भनेको चाहिँ हाम्रो वस्तुको हकमा 50 लाख, वस्तु तथा सेवाको हकमा कति लाख, 20 लाखको कारोबार गर्नु पर्यो। अब दर्ताको प्रक्रिया कस्तो हुन्छ हेर्नु त यहाँनिर। दर्ताको प्रक्रिया भेरी सिम्पल है। दर्ताको प्रक्रियामा यहाँनिर मैले कुरा गर्छु। मूल्य अभिवृद्धि करमा दर्ता हुने भनेको जम्मा चारवटा प्रकृतिबाट दर्ता हुन्छ। एउटा अनिवार्य दर्ता, अर्को अस्थायी दर्ता, अर्को जेबीको दर्ता र अर्को स्वैच्छिक दर्ता भन्ने यसरी चारवटा प्रकृतिबाट दर्ता हुन्छ। अनिवार्य दर्ता भनेको हामीले 20 लाख 50 लाखको कुरा गरिहाल्यौँ। अस्थायी दर्ता भनेको यो हाम्रो चाहिँ अस्थायी रूपमा होइन, निश्चित समय अवधिको लागि दर्ता हुने। जेबी भनेको दुई वा दुईभन्दा बढी फर्महरू मिलेर, साझेदार फर्महरू मिलेर 50 लाखभन्दा बढीको कारोबार गर्छन् भने उनीहरू पनि दर्ता हुनु पर्यो। स्वैच्छिक दर्ता भनेको आफ्नो इच्छा अनुसार दर्ता हुने प्रणाली भयो। यो थ्रेसहोल्ड भनेको कारोबार है, कारोबारको त्यो सीमालाई हामी थ्रेसहोल्ड भन्छौँ।
अब हेर्नु त दर्ताको प्रक्रिया कसरी हुन्छ। आन्तरिक राजस्व कार्यालयबाट फारम लिई सो फारम भरी आवेदन दिने भनेको आन्तरिक राजस्व कार्यालयबाट मुह करमा दर्ता हुन पाऊँ भनी पहिला निवेदन दिन्छौँ। निवेदन दिइसकेपछि फारम आउँछ। फारम आइसकेपछि सो फारम के गर्छौँ हामीले भर्छौँ र भरिसकेपछि त्यसलाई भन्छौँ हामी आवेदन दिने। त्यो फारममा सम्पूर्ण विवरणहरू प्रष्ट खुलाई कागजात संलग्न गर्ने र तत्तत् पश्चात कानुन बमोजिम मूल्य अभिवृद्धि कर प्रमाणपत्र दाखिला गर्ने भनेको प्रचलित कानुन बमोजिम होइन सम्पूर्ण विवरण फारममा प्रष्ट खुलाउनु पर्यो र कागजात आवश्यक कागजात संलग्न गर्नु पर्यो र के गर्नु पर्यो त भन्दा कानुन बमोजिम मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र प्राप्त गर्नु पर्यो। र भ्याटमा दर्ता भइसकेपछि भ्याटको लागि तोकेको बीजक तयार पारेर जारी गर्ने भनेको कर बीजक भन्ने हुन्छ हाम्रो। सुन्नु है, यहाँ एउटा बीजक हुन्छ, अर्को कर बीजक हुन्छ। कर बीजक भनेको ओरिजिनल बिल भयो। तपाईँहरूले भ्याटको बिल लिँदाखेरि माथि टाउकोमा हेर्नुभयो भने त्यो बिलको टाउकोमा कतिको हेर्नुहुन्छ, त्यो बिलको माथि टप लेयरमा हेर्नुभयो भने त्यहाँ कर बीजक भनेर लेखेको हुन्छ ओरिजिनल बिलमा। 13% जोड्दैमा भ्याट हुँदैन। साथीहरू कुरा बुझ्नु है, 13% जोड्दैमा भ्याट हुँदैन, 13% जोड्दैमा भ्याट हुँदैन। भ्याट हुनको लागि बिलको माथि के लेखेको हुनु पर्यो, कर बीजक भनेर लेखेको हुनु पर्यो। जहिले पनि कर बीजक भनेको त्यसलाई हामी चाहिँ सक्कल कर भन्छौँ। हाम्रोमा नक्कली करहरू छ्यापछ्याप्ती छन्, नक्कली कर बीजकहरू हुन्छ भनेर हामीले समस्यामा लेख्छौँ। त्यो भनेको बीजक मात्रै लेखेको हुन्छ, 13% जोडे पनि त्यो भ्याट बिल हुँदैन। भ्याट बिल हुनको लागि कर बीजक भनेर लेख्नु पर्यो। त्यस पछाडि दर्ता भइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि यो कर बीजक जारी गर्नु पर्यो। बीजक मात्रै भएछ तोकेको है, कर बीजक जारी गर्नु पर्यो। त्यस पछाडि दर्ताको प्रमाणपत्र सबैले देख्ने ठाउँमा राख्नु पर्यो। अनि खरिद खाता भनेको अघि 13% तिर्ने, सुरुको इनिसियल स्टेपमा 13% तिर्ने खरिद खाता र बिक्री खाता भनेको भ्यालु एड गरेर बेच्ने होइन, नाफा सहितको खाता बिक्री खाता तयार पारी सम्बन्धित कर अधिकृतबाट के गर्नु पर्यो, प्रमाणित गराउनु पर्यो र निर्धारित अवधिमा कर विवरण बुझाई कर रकमको भुक्तानी गर्ने चाहिँ यो के भयो त भन्दा दर्ता प्रक्रिया भयो है त। यी कुराहरू तपाईँहरूले लेखिदिने। पहिला मूल्य अभिवृद्धि करको परिचय दिने, वस्तु तथा सेवाको अभिवृद्धि भएको मूल्यमा होइन प्रचलित कानुन बमोजिम लाग्ने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ। मूल्य अभिवृद्धि कर नेपालको सम्बन्धमा 13% लागू गरिएको छ। मूल्य अभिवृद्धि कर 2054 साल मङ्सिर 1 गतेबाट लागू गरिएको हो होइन। हाल मूल्य अभिवृद्धि कर ऐन 2052 र नियमावली 2053 कार्यान्वयनको क्रममा रहेका छन्। मूल्य अभिवृद्धि करमा दर्ता हुने प्रक्रिया यस प्रकार रहेको छ भनेर 5वटा 6वटा प्रक्रियाहरू लेख्नु पर्यो है त। त्यो प्रश्नको उत्तर मैले भने। त्यस पछाडि दोस्रो प्रश्न के थियो हाम्रो? दोस्रो प्रश्न पढेर सुनाउनु त मलाई।
मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार
अनुसूची 2052 अनुसार के
मूल्य
कर लाग्दैन।
कस्ता कर लगाउँछ?
अभिवृद्धि कर ऐन 2052 अनुसार के कस्तो वस्तुमा कर लाग्दैन उल्लेख गर्नुहोस्।
हो, कर लाग्ने र नलाग्ने वस्तुहरू भनेर डिभिजन गरेको छ। यो अन्य नोटहरूमा तपाईँहरूले पढ्नुहुन्छ, कर लाग्ने र नलाग्ने वस्तु भनेर के गरेको छ, छुट्याएको छ। अब त्यो इक्जाममा आउने बित्तिकै हामीले, हजुर इक्जाममा आउने बित्तिकै हेर्नु त, यो नलाग्ने वस्तु चाहिँ यो समूह चाहिँ लेख्नु परेन होइन, समूह चाहिँ लेख्नु परेन। मूल्य अभिवृद्धि कर ऐनको अनुसूची 1 ले चाहिँ छुट गरेको होइन, यो वस्तु तथा सेवामा कर लाग्दैन, जुन चाहिँ वस्तु तथा सेवालाई मूल्य अभिवृद्धि कर छुट गरिएको छ भनेर लेख्नु पर्यो। हेर्नु त, आधारभूत कृषि उत्पादनहरू अन्न, तरकारी र जडीबुटीमा के गर्दैन, कर लाग्दैन। आधारभूत कृषि उत्पादनहरू है।
सर सर
हजुर,
सर यो कर छुट हुने र कर नलाग्ने एउटै हो होइन?
कर छुट हुने वस्तु तथा सेवा भन्यो भने पनि यही हो, कर नलाग्ने भन्यो भने पनि यही हो। अब त्यसमा फेरि कर छुट हुनेमा चाहिँ अन्य पनि कुराहरू जोडिन्छ, मैले तल राखिदिरहेको छु।
अनि
जस्तो कर छुट हुने भनेको चाहिँ कसलाई हुन्छ त कर छुट हुने भन्दाखेरि, जस्तो यो हवाईजहाजमा राखेको सामानहरूमा पनि कर छुट हुन्छ एउटा। अर्को विदेशी जो कूटनीतिक हामीले पारस्परिक सम्झौताहरू गरेको छ होइन, विदेशी कूटनीतिक व्यक्तिले नेपालमा आएर खरिद गरेको वस्तु तथा सेवामा पनि कर छुट हुन्छ, त्यो हामीले तल पढ्छौँ है त। अहिले चाहिँ कुन कुन सेवामा लाग्दैन कर भन्ने विषय चाहिँ यहाँनिर हेर्नु होला। एक मिनट है साथीहरू, ल ल्यापटप चार्जमा हालिहाल्छु।
ल ओके, अब हेरौँ ल अनुसूची 1 बमोजिमको यो जुन छन् नि यहाँ उल्लेख गरिएको अनुसूची 1 बमोजिम यहाँ उल्लेख गरिएका विषयहरू चाहिँ यो 13वटा विषयमा चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि वस्तु तथा सेवामा कर लाग्दैन है त। करै नलाग्ने भनेको यसमा ट्याक्सै लाग्दै लागेन, छुट दिने भन्ने कुरा त्यो यसमा छुटै भयो, प्लस अन्य कुराहरू हुन्छन् होइन। अब कुन कुन रहेछन् त यी वस्तु तथा सेवा हेर्दाखेरि आधारभूत कृषि उत्पादनहरू, अन्न, तरकारी, जडीबुटीहरूमा कर लाग्दैन है। यो मूल्य अभिवृद्धि करमा कर नलाग्ने हो, अन्यमा फेरि लाग्छ नि, जस्तो 1.5% लाग्ने करहरू होइन, ती चाहिँ अन्यमा लाग्छ करहरू, तर 13% चाहिँ लाग्दैन भन्न खोजेको है त। अर्को आधारभूत आवश्यकताका वस्तुहरू जस्तै तेल, मट्टीतेल, नुन होइन जस्तामा पनि हाम्रो कर लाग्दैन होइन, वस्तु तथा सेवामा कर लाग्दैन। त्यस्तै जीवजन्तु तथा सोको उपज, गाई बाख्रा होइन, त्यस्तै कृषि सामग्रीहरू, बिउ बिजन, कीटनाशक औषधिहरूमा पनि कर लाग्दैन। अर्को औषधिजन्य उपचार र त्यस्तै सेवाहरू होइन, औषधिजन्य उपचार र त्यस्तै सेवाहरूमा पनि कर लाग्दैन। हामीले त्यो कहिले पनि हुन्छ नि पूर्जामा कहिले पनि 13% भ्याट जोडेर त्यसरी राखेको हुँदैन। शिक्षा, शैक्षिक अनुसन्धान, शैक्षिक सेवा सम्बन्धी वस्तुहरूमा पनि कर लाग्दैन। किताब, अखबार र मुद्रित सामग्रीहरूमा पनि कर लाग्दैन। त्यस्तै सांस्कृतिक, कलात्मक र कालीगढ सेवा, मूर्ति बनाउने होइन, यस्तोमा पनि कर लाग्दैन। यात्रुवाहक हाम्रो यातायातमा पनि कर लाग्दैन। त्यस्तै व्यावसायिक वा पेसागत सेवा, कानुन, व्यवसायी, खेलाडी, लेखा परीक्षक होइन, यस्तोमा पनि के लाग्दैन त भन्दा कर लाग्दैन। यिनीहरूले दिएको सेवामा पनि कर लाग्दैन। अन्य वस्तु तथा सेवा, भवन जग्गा खरिद बिक्री, बहालमा र बाजी क्यासिनो चिट्ठामा पनि हाम्रो के गर्दैन त भन्दा कर लाग्दैन। अब यसलाई तपाईँहरूले एउटा सूत्र बनाएर सम्झिने है त, यो इक्जाममा बुझिराख्न आवश्यक छैन। आइहाल्यो भनेदेखि 13वटा 10 नम्बर 5 नम्बरभन्दा त बढीमै आउँछ। आइहाल्यो भनेदेखि तपाईँहरूले अगाडि अगाडिको सूत्र बनाएर सम्झिनु पर्यो है त। यसलाई यो 13वटा तपाईँहरूले सम्झिने।
सर यो क्रमशः हुनु पर्यो, यो क्रमशः चाहियो सर।
क्रममा लेख्नु पर्दैन, क्रममा लेख्नु पर्दैन। समूह 1 देखि समूह 13 सम्म वस्तु तथा सेवामा कर लाग्दैन भनेर अनुसूची 1 मा उल्लेख गरिएको छ, जसमा निम्न वस्तु तथा सेवाहरू पर्दछन् भन्ने कृषिका दुईटा छन्, हेर्नु है, कृषिका दुईटा छन्, त्यस पछाडि शिक्षा सम्बन्धी दुईटा छन्, तपाईँहरूले त्यहाँ हेर्दै जानुभयो भने होइन, शिक्षा सम्बन्धी दुईटा छन्, हेर्दै हेर्दै जानु होला, त्यसरी नै तपाईँहरूले लेख्नुहुन्छ है त। अब यसमा चाहिँ हामीले के भन्नु पर्यो त भन्दाखेरि समस्याको सन्दर्भमा जस्तो पछि कुरा गर्दै जाँदाखेरि हामीले भन्छौँ यो धेरै विषयहरू भएकै कर छुट दिने यस्तो विषयहरू धेरै भए यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्दछ हामीले भनेर भन्नुपर्छ है त। मूल्य अभिवृद्धि कर ऐन यो 2052 को अनुसूची 1 मा भएको विषयवस्तुहरू धेरै छन् यी अनुसूचीहरू होइन, जस्तो अन्य वस्तु तथा सेवा भन्दा धेरै गरेको छ। अनि यो आर्थिक ऐन 2079 अनुसार तपाईँहरूले हेर्नुभयो भने सरकारले के गर्छ त भन्दा संशोधन गर्दै विभिन्न उसमा चाहिँ कर छुट दिएको छ। करिब 89 अर्ब चाहिँ हामीले कर छुट दिएका छौँ कि 79-80 मा यो ठुलो रकम चाहिँ हामीले कर छुट दिएको देखिन्छ होइन। अझै कर छुटहरूको रेकर्ड छैन, आन्तरिक राजस्व कार्यालय यिनीहरूले कर छुटहरूको रेकर्ड राखेको छैन, वस्तु तथा सेवामा के कस्तोमा कर लाग्दैन भन्ने कुरा पनि उल्लेख गरेको छैन भन्ने चाहिँ हाम्रो समस्या रहेको छ है त। अब यति भनिसकेपछि यो कर लाग्ने र नलाग्ने वस्तुहरू तपाईँहरूले हेरिसक्नुभयो त्यो पाटोमा होइन। भ्याटको सन्दर्भ मैले कुरा गरेँ। अर्को क्वेसन के छ हेर्नु त।
के कस्तो अवस्थामा मूल्य अभिवृद्धि करमा दर्ता भएको संस्थाको दर्ता खारेजी हुन्छ उल्लेख गर्नुहोस्।
हो, अब दर्ता खारेजी हुने, दर्ता खारेजी हुने एउटा चाहिँ सुन्नु है, दर्ता खारेजी हुने भनेको एउटा चाहिँ जुन अघि 50 लाख भने नि मैले, वस्तुमा 50 लाख, वस्तु तथा सेवामा 20 लाख भने, त्यो सीमासम्मै पुगेन, सीमै कटाउन सकेन, उसले निरन्तर रूपमा चाहिँ तल मात्रै कारोबार गर्यो, 10 लाख 12 लाख 15 लाखको मात्रै कारोबार गर्यो भने त्यस्तो खारेज हुन्छ एक नम्बर। अर्को रूपमा चाहिँ मूल्य अभिवृद्धि करमा दर्तै नहुने पर्ने मान्छे चाहिँ दर्ता भयो, भुलवश दर्ता भयो भने त्यो पनि के हुन्छ, खारेजी हुन्छ। अर्को उनले कर लाग्ने वस्तु तथा सेवाको कारोबार गर्नै छोड्यो भने पनि के हुन्छ, दर्ता खारेजी हुन्छ। अब यहाँ हेर्नु त दर्ता खारेजीको कन्डिसनमा मूल्य अभिवृद्धि करमा दर्ता भन्यौँ हामीले होइन, दर्ताको सन्दर्भ यहाँ कुरा गऱ्यौँ, त्यसो चाहिँ दर्ता खारेजी हुने भन्ने कुरामा चाहिँ हेर्नु त मूल्य अभिवृद्धि कर ऐन 2052 को यहाँनिर मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 11 मा दर्ता खारेजी हुने सम्बन्धमा व्यवस्था गरिएको छ। संस्था बन्द, बिक्री, हस्तान्तरण वा अस्तित्व समाप्त भएमा भनेको संस्थै बन्द भयो, अर्कालाई बिक्री गरियो, हस्तान्तरण भयो होइन, मर्ज हुने कन्डिसन भयो भने पनि त्यो मर्ज भएको सेवा अवधि, अर्को अस्तित्वै समाप्त भएमा त्यसको खारेजी गरियो भने, प्राकृतिक व्यक्तिको मृत्यु भएमा भनेको त्यो सञ्चालक जो छ होइन कम्पनीको, हाम्रो चाहिँ कम्पनी प्राकृतिक हुन्छ, त्यसको चाहिँ मृत्यु भएमा पनि त्यसको चाहिँ के हुन्छ त भन्दा भ्याटको हाम्रो चाहिँ दर्ता भएको खारेजी हुन्छ।
अर्को साझेदारीको हकमा साझेदारको मृत्यु वा साझेदारी विघटन भएमा, अब मृत्यु भयो भनेदेखि अर्को साझेदारी आएर जोडियो भने चाहिँ त्यसमा चाहिँ लाग्ने भइहाल्यो होइन, दर्ता खारेजी नहुने भयो। तर साझेदारको जोइन्ट भेन्चरको केसमा है, जेबीको केसमा दुईजना छन्, तर दुईजनामा एउटा चाहिँ हट्यो, त्यहाँबाट निस्केर गयो भनेदेखि पनि त्यसमा के हुन्छ त भन्दा दर्ता खारेजी हुन्छ। कर लाग्ने कारोबार गर्न छोडेमा भनेको अघि हामीले भन्यौँ कृषिजन्य काम गर्न सुरु गर्यो भने तलको त्यो जुन छुट हुने कारोबारहरू गर्न सुरु गर्यो भने, अर्को लगातार 12 महिनाको शून्य विवरण दिएमा वा विवरणै नदिएमा भनेको उसले चाहिँ विवरणै पेस गरेन, विवरणै पेस गरेन भने पनि उसको के हुन्छ त भन्दा दर्ता खारेजी हुन्छ। अनि विगत 12 महिनामा वस्तुको हकमा 50 लाख, सेवाको हकमा 20 लाखभन्दा कम कारोबार भएमा र भुलवश दर्ता भयो होइन, भ्याटमा दर्तै नहुनुपर्ने मान्छे भुलवश दर्ता भयो भने उसको पनि के हुन्छ त भन्दा दर्ता खारेजी हुन्छ। दर्ता खारेजी हुने प्रावधान भन्यो भने यति हामीले लेख्नुपर्छ है त।
सर, अनि दर्ता खारेजी प्रक्रिया सोध्यो भने?
दर्ता खारेजीको प्रक्रिया भन्दाखेरि चाहिँ अब यो सुरुमा चाहिँ सुन्नु है, दर्ता खारेजीको प्रक्रियाको सन्दर्भमा हाम्रो कर अधिकृत समक्ष उसले निवेदन दिनु पर्यो। भुलवश यदि दर्ता भएको छ भने उसले निवेदन दिन्छ। त्यस पछाडि लगातार 12 महिनाको शून्य विवरण वा विवरणै नदिए भनेको त्यो सम्बन्धित कर अधिकृतले पहिचान गर्छ। कर लाग्ने कारोबार गर्नै छोडे भने पनि उसले निवेदनै दिने हो। स्टार्टिङको फेज भनेको उसले के दिन्छ, निवेदन दिन्छ। निवेदन दिइसकेपछि कर अधिकृतले त्यो उसले दिएको निवेदन अनुसार रुजु गर्छ। सुन्नु है, रुजु गर्छ यदि हो कि होइन, भुलवश दर्ता भएको हो कि होइन, प्राकृतिक व्यक्तिको मृत्यु भएको हो कि होइन, कर लाग्ने कारोबार गर्न छोडेको हो कि होइन भन्ने कुरा उसले चाहिँ रुजु गर्छ। रुजु गरिसकेपछि हो रहेछ यदि विवरण साँचो रहेछ यदि भनेदेखि उसको चाहिँ दर्ता खारेजी हुन्छ। यसको प्रक्रिया भन्यो भने पनि लेख्ने चाहिँ हामीले के कस्तो अवस्थामा हुन्छ भन्ने कन्डिसनमा यस्तो यस्तो अवस्थामा हुन्छ र प्रक्रिया चाहिँ उसले निवेदन दिनुपर्दछ वा कर अधिकृतले निवेदनै नदिकन पनि गर्न सक्छ। जस्तो यो 12 महिनाको शून्य विवरण दिएको खण्डमा होइन, अथवा विवरणै नदिएको खण्डमा उसले खारेजी गर्न सक्छ है त। यो हुन्छ दर्ताको खारेजीको प्रावधान हामीले कुरा गर्यौँ है त।
सर, यो शून्य दर र कर छुटको तात्विक फरक के हो सर?
मैले बुझाउँछु, कर छुट हुने शून्य दर भनेको 0% लाग्दै नलाग्ने भन्ने भयो। शून्य दर भनेको 0% हो, त्यसमा लाग्दै लागेन, करै नलाग्ने भयो वस्तु तथा सेवा होइन, 0% हो। कर छुट हुने भनेको चाहिँ तोकिएका वस्तु तथा सेवाको यहाँ तल राखिदिरहेको छु कि मैले कर छुट हुने यसमा राखिदिरहेको छु, पाउनु ल। मैले क्वेसनै बनाएर राखिदिएको थिएँ दुई तिनवटा, तपाईँहरूले हेर्नुहोस् मूल्य अभिवृद्धि कर, कर विवरण दाखिला, एकैछिन है त यहाँ म निकालिहाल्छु। के कस्तो अवस्थामा दण्ड सजाय कर छुट हुनेलाई हेर्नु त, त्यहाँ यो प्लस यसलाई हेर्दै गर्नु होला है त, एक मिनट ल मैले
यो त सर त्यो अनुसूची एक वाला भयो
ल यी विषय ओके, यी विषयहरू चाहिँ के भयो त भन्दा के र कर नलाग्ने भन्यो भने पनि यो भयो।
सर।
यो प्लस कर छुट हुने भनेको चाहिँ अन्य छुट हुने, जस्तो सुन्नु है, कर छुट हुने भनेको चाहिँ अन्य छुटहरू हुने भनेको चाहिँ यो कर फिर्ताको माथिको कुरा छ नि, अब यहाँ दुइटै लेख्ने हो यो चाहिँ है त। कर फिर्ताको भन्ने यहाँ विषय पनि मैले राखिदिरहेको छु, त्यो कर फिर्ता पनि मैले बुझाउँछु। कर फिर्ता ल हेर्नु त यहाँनिर यो पनि के हो त भन्दा कर छुटकै विषयहरू, नियमित निकासीकर्ताको अर्थमा। जस्तो कर फिर्ता भनेको चाहिँ कस्तो हो अलिकति बुझाउँला अनि त्यस पछाडि अर्कोमा जाउँला। यो हामीले पढ्नु पर्दैन कर फिर्ताको विषय, तर पनि यहाँ राखिदिएको चाहिँ किन त भन्दाखेरि कहिलेकाहीँ सोधिदिन सक्छ भनेर मैले राखेको। कर फिर्ता भनेको चाहिँ जस्तो विभिन्न कन्डिसनमा है, विभिन्न कन्डिसन हुन्छ यो कर फिर्ताको। जस्तो हाम्रो यो जति पनि कर लाग्ने वस्तु तथा सेवा छन्, हामीले यदि निर्यातलाई प्रवर्धन गर्नका लागि, आयात भनेको वस्तु ल्याउने काम भयो, निर्यात भनेको देशबाट अर्को देशमा पठाउने कामलाई हामी निर्यात भन्छौँ। हो, त्यो निर्यातलाई प्रवर्धन गर्नका लागि हामीले के गरिदिन्छौँ, कर फिर्ताको विषयलाई राखिदिन्छौँ। त्यो मात्रै नभएर हाम्रो विदेशीहरू, विदेशी कूटनीतिक अथवा हाम्रो द्विपक्षीय सम्झौता भएको व्यक्ति चाहिँ नेपालमा आएर यदि खरिद गर्यो भने, नेपालीले पनि विदेशमा गएर खरिद गर्यो भने त्यो देशमा उसले कर फिर्ता पाउँछ होइन। भने विदेशी पनि यदि पारस्परिक हाम्रो सम्झौता भइरहेछ भने विदेशी पनि नेपाल आएर यदि खरिद गर्यो भने उसले पनि के पाउँछ त भन्दा कर चाहिँ यो फिर्ता पाउने कन्डिसन हुन्छ। यो कर फिर्ता पाउने कन्डिसन हेर्नु त, नियमित निकासीकर्ताको हैसियतले कर फिर्ता पाउने भनेको रेगुलर उसले चाहिँ निर्यात गर्छ भने उसले कर फिर्ता पाउँछ। लगातार 4 महिनासम्मको जिम्मेवारी सर्दै आएको कट्टी रकमको कर फिर्ता हुने भनेको जिम्मेवारी सर्दै आएको भनेको क्रेडिट रकम हुन्छ, करकट्टीको रकम होइन, त्यो करकट्टीको रकम पनि के गरिन्छ त भन्दाखेरि कर फिर्तामै समावेश गरिन्छ। अर्को कूटनीतिक नियोगलाई कर फिर्ता दिने, जस्तै यो भन्सार बिन्दुमै शून्य दर लगाउने, उसलाई जस्तो ड्युटी फ्री सामानहरू दिने, दुई देशबीचको पारस्परिक सम्झौताका आधारमा कर फिर्ता गर्ने, अघि नै मैले भने होइन, पारस्परिक हित र सम्झौता अनुसार गरिन्छ भन्ने। अर्को विदेशी सङ्घ संस्थाले द्विपक्षीय सम्झौता अन्तर्गत सञ्चालित आयोजनाले कर फिर्ता पाउन सक्ने भयो। र अर्को भुलवश दर्ता गरिएको पनि के हुन्छ त भन्दा कर फिर्ता पाउँछ। अन्य कन्डिसन भनेको जस्तो भन्सारमा कर नलाग्ने अवस्थामा असुल गरेको भए, करदाताले कर तिर्नु नपर्ने अवस्थामा कर तिरेको भए, गणितीय त्रुटिले बढी कर दाखिला हुन गरेको भए होइन, त्यस्तै कर तिर्न नपर्ने अवस्थामा पनि सरकारी निकायबाट कर असुल भएदेखि यो कर फिर्ता गरिन्छ। कर फिर्ता भनेको सम्बन्धित व्यक्तिलाई नै कर दिने हो, त्यसका लागि उसले निवेदन दिनुपर्दछ। निवेदन नदिकन यो चाहिँ के हुन्छ त भन्दा कर फिर्ता दिन सकिँदैन। करदाताले 30 दिनभित्रमा के गर्नुपर्छ त भन्दा निवेदन दिनुपर्छ है त। अब यो चाहिँ यहाँनिर राखिदिएको छ, यो हाम्रो सिलेबस अनुसार छैन यो विषय है, राखी मात्रै दिएको हो, तपाईँहरूले हेर्नु होला, यो बुझ्नको लागि अझ काम दिन्छ भनेर यहाँ राखिदिएको हो कर छुटको विषय। अर्को क्वेसन के छ हेर्नु त, अर्को क्वेसनमा जाउँ,
मूल्य अभिवृद्धि कर ऐन।
मूल्य अभिवृद्धि कर सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस्।
करकट्टी सम्बन्धी। अब करकट्टीको पहिला कुरा बुझौँ। यो करकट्टीको कुरा बुझ्नको लागि यो अघिको पिक्चर बुझेपछि मात्रै कुरा बुझिन्छ करकट्टीको। हेर्नु ल, यहाँ यसले 13 रुपियाँ तिर्यो, हेर्नु है, यहाँ यसले 13 रुपियाँ तिर्यो मानिलिउँ, 13%तिर नजाउँ अहिले, 13 रुपियाँ तिर्यो भनेर बुझौँ। यहाँ यसले 14 रुपियाँ 30 पैसा उठायो, यहाँ बुझ्नु है एकछिन। यहाँ यसले 13 रुपियाँ तिर्यो, यहाँ यसले कति उठायो, 14 रुपियाँ 30 पैसा उठायो भने यो 14 रुपियाँ 30 पैसा उसले उठायो, 13 रुपियाँ चाहिँ सरकारलाई तिर्यो भने अब सरकारलाई कति बुझाउनु पर्छ उसले, कति बुझाउनु पर्छ सरकारलाई उसले?
1 रुपियाँ 30 पैसा।
हो, खरिदमा तिरेको कर बिक्रीमा सङ्कलन गरेको करबाट मिलान हुन सक्ने व्यवस्थालाई नै हामी के भन्छौँ, करकट्टी भन्छौँ। हेर्नु है, परिभाषा यसैबाट निस्किन्छ। खरिदमा तिरेको भनेको यो 13% होइन, यहाँको यो 13% भयो, खरिदमा तिरेको यो 13% भयो। बिक्रीमा सङ्कलन गरेको भनेको 14 रुपियाँ 30 पैसा भयो। खरिदमा सङ्कलन गरेको कर बिक्रीमा सङ्कलन गरेको करबाट मिलान गर्ने कार्यलाई नै के भन्छौँ त हामी, करकट्टी भन्छौँ। अब तपाईँहरूले इक्जाम्पल ठ्याक्कै बुझिहाल्नुहुन्छ। 13 रुपियाँ उसले तिरेको रहेछ, 14 रुपियाँ 30 पैसा उसले उठायो यदि भनेदेखि अब उसले कति बुझाउनु पर्यो त राज्यलाई भन्दा 1 रुपियाँ 30 पैसा बुझाउनु पर्यो। त्यसलाई नै हामी के भन्छौँ त भन्दा करकट्टी भन्छौँ। अब करकट्टीको सम्बन्धमा हेर्नु है, करकट्टीको सम्बन्धमा हामीले हेर्दाखेरि जस्तो करकट्टी गर्न नमिल्ने पहिला हेरौँ। करकट्टी गर्न नमिल्ने भनेको पेय पदार्थमा करकट्टी गर्न मिल्दैन। कोका कोला यहाँनिर हेर्नु त, कोका कोलामा करकट्टी गर्न मिल्दैन, फेन्टामा करकट्टी गर्न मिल्दैन, अल्कोहल वा अल्कोहल मिश्रित यो पेय पदार्थ जस्तै रक्सी बियरमा पनि मिल्दैन। सवारी साधनको लागि यो पेट्रोलियम इन्धन जुन छ, हल्का पेट्रोलियम इन्धन, पेट्रोल इन्धन र मनोरञ्जन खर्चको पनि के गर्न पाइँदैन, करकट्टी दाबी गर्न मिल्दैन। यस्तोको चाहिँ मैले छुट दिइरहेको थिएँ, मलाई दिनु पर्यो भनेर, अथवा मैले बढी सङ्कलन गरिरहेको थिएँ मैले तिर्छु भनेर गर्न पाइएन है त, यस्तोको पाइएन। अब कस्तो कस्तोको पाइन्छ त भन्ने सम्बन्धमा ट्याक्स क्रेडिटको कुरा हेरौँ है त। यसैबाट हेरौँ। यो दर्ता भएको व्यक्तिले प्रत्येक कर अवधि, कर अवधि भनेको 4 प्रकृतिको हुन्छ। सुन्नु है, कर अवधि भनेको साउन, भदौ, असोज, कार्तिकको 4 महिनाको। सुन्नु है, साउन, भदौ, असोज, कार्तिकको मङ्सिरमा पेड गरिन्छ, साउन, भदौ, असोज, कार्तिकको। अनि कार्तिक मङ्सिर पुस साउन भदौ असोज कार्तिकको मङ्सिरमा पे गरियो। मङ्सिर पुस माघ फागुनको 4 महिनाको फेरि कहिले चैतमा पेड गरिन्छ। अनि चैत वैशाख जेठ असारको साउनमा पे गरिन्छ करकट्टी है। जहिले पनि गर्ने 3-4वटा महिनाको लास्ट महिनामा, 4वटा महिनाको लास्ट महिनामा, 4वटा महिनाको लास्ट महिनामा गरेर 3 पटक के गरिन्छ, कर अवधिको गणना गरिन्छ। अब दर्ता भएको व्यक्तिले प्रत्येक कर अवधिको कर विवरण पेश गर्दा निजले वस्तु बिक्री गर्दा सङ्कलन गरेको करबाट वस्तु खरिद गर्दा वा आयात गर्दा तिरेको कर कटाई बाँकी रहेको रकम कर विवरण साथ कर कार्यालयमा दाखिला गर्नुपर्दछ करकट्टीमा है। भनेको अघि भने नि मैले, खरिदमा जुन बिक्री गर्दा सङ्कलन गरेको भनेको 14 रुपियाँ 30 पैसा, 14 रुपियाँ 30 पैसाबाट वस्तु खरिद वा आयात गर्दा तिरेको कर भनेको 13 रुपियाँ कर कटाई बाँकी रहेको रकम कर विवरण भनेको मेरो खरिद खाता बिक्री खाता सबै देखाएर यसमा मेरो कर विवरण यति हो, मैले यति राज्यलाई बुझाउनु पर्छ भनेर उसले के गर्छ त भन्दा दाखिला गर्छ कर कार्यालयमा गएर। यसमा अब के गर्नु पर्यो, खरिद खाता पनि पेश गर्नु पर्यो, बिक्री खाता पनि के गर्नु पर्यो त भन्दा पेश गर्नु पर्यो है। खरिद खाता पनि पेश गर्नु पर्यो, बिक्री खाता पनि के गर्नु पर्यो, पेश गर्नु पर्यो। अनि दर्ता भएको व्यक्तिले खरिद वा आयात गर्दा तिरेको कर रकम निजले बिक्री गर्दा सङ्कलन गरेको रकमभन्दा बढी भएमा हैन, यस्तो बढी भएको रकम अर्को कर अवधिमा कट्टी गर्न पाउनेछ। यो करकट्टीको दाबी भयो। अब यसमा कबी भन्छौँ हामी, यहाँ पाउनु है त, मैले राखिदिँदैछु यहाँ। कबी भनेको चाहिँ ट्याक्स क्रेडिटको यहाँनिर हेर्नु त दफा 17 को कुरा। दफा 17 को कबी भनेको करकट्टी भनेको बिक्रीमा सङ्कलन गरेको कर माइनस खरिदमा तिरेको करलाई हामी के भन्छौँ, सम्झिन एकदमै सजिलो हुन्छ, त्यसलाई भन्छौँ करकट्टी। अब करकट्टीको सम्बन्धमा हेरौँ यहाँ। मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 17 मा करकट्टी सम्बन्धी भएको व्यवस्था यस प्रकार रहेको छ भन्ने। त्यस पछाडि करदाताले आफूले तिरेको करको अंश आफूले सङ्कलन गरेको करबाट कट्टी गरी बाँकी रकम नेपाल सरकारलाई बुझाउन सक्ने प्रावधानले गर्दा यो करमाथि हैन, करको कारणले मूल्य वृद्धि नहुने तथा करमाथि थप करको भार नपर्ने हुनाले करकट्टीलाई मूल्य अभिवृद्धि करको आकर्षक पक्ष मानिन्छ। करकट्टी इक्वल्स टु बिक्रीमा सङ्कलन गरेको कर माइनस खरिदमा तिरेको कर, 14 रुपियाँ 30 पैसा माइनस 13 रुपियाँ हैन, 1 रुपियाँ 30 पैसा चाहिँ के गर्नु पर्यो, करकट्टी भयो, त्यो चाहिँ राज्यलाई बुझाउनु पर्यो है त। दर्तावाला विक्रेताले उत्पादन पैठारी वा खरिदमा तिरेको मूल्य अभिवृद्धि कर कर मिलान गर्न पाउने व्यवस्थालाई नै करकट्टी भनिन्छ। कर कट्टीका कारणले करमाथि कर नलाग्ने हुन्छ। यो करमाथि कर नलाग्ने भनेको चाहिँ क्यास्केडिङ इफेक्ट भन्छौँ हामीले, जसलाई हामी क्यास्केडिङ इफेक्ट भन्छौँ। कर कट्टी मूल्य अभिवृद्धि करको सुन्दर पक्ष पनि हो। एक वर्षभित्रको बीजक हुनुपर्छ, सकल बीजक हुनुपर्छ। भनेको सकल बीजक भनेको अघि मैले भने नि माथि 13% तिर्दैमा कर बीजक हुँदैन, माथि के लेख्नु पर्यो, कर बीजक लेख्नु पर्यो, त्यसलाई सकल बीजक भन्छौँ। त्यस्तै आयातको हकमा सकल भन्सारको प्रज्ञापन पत्र र मूल्य अभिवृद्धि करको दाखिला रसिद हुनुपर्ने, खरिद खातामा प्रविष्टि हुनुपर्ने हैन। खरिद खाता भनेको उसले किनेको त चाहियो, त्यत्तिकै त क्लेम गर्न पाएन हैन। त्यस्तै कर छुटको बिक्रीमा प्रयोग भएको हुन नहुने हैन, तोकिएका वस्तु तथा सेवामा तिरेको करकट्टी गर्न नपाइने र कर छुट र करयोग्य बिक्री भएकोमा समानुपातिक करकट्टी गर्नुपर्ने, सवारी साधनमा आंशिक करकट्टी मात्र गर्न पाइने भन्ने यो व्यवस्था के छ त भन्दा करकट्टी सम्बन्धी व्यवस्था रहेको छ। यसमा हजुरहरूले बुझ्नुपर्ने अरू केही पनि होइन। बिक्रीमा सङ्कलन गरेको करबाट खरिदमा सङ्कलन गरेको कर मिलान गर्न पाउने सुविधालाई नै करकट्टी भनिन्छ। करकट्टी गर्दा खरिद खाता र बिक्री खाता छुट्टा छुट्टै राख्नु पर्दछ भनेर तपाईँहरूले बुझ्ने है त। करकट्टी भनेको बिक्रीमा सङ्कलन गरेको कर माइनस खरिदमा सङ्कलन गरेको करलाई करकट्टी भन्छौँ हामी है त। अब अर्को क्वेसन के छ,
सर अनि सर अल्कोहलहरू जस्तो छ नि त्यसमा कर कटी गर्न पाइएन होइन सर? अनि त्यसमा त्यो कर कसरी तिर्छ त्यो अल्कोहलहरू बेच्नेहरू?
कुन चाहिँ
त्यो अल्कोहल पेय पदार्थ।
अल्कोहलहरूको सुन्नु है, यहाँ सुन्नु ल, अल्कोहलहरूको पाटोमा उसको भनेको अन्तशुल्क लाग्छ। यो त मूल्य अभिवृद्धि करको कुरा गर्दैछौँ हामीले। अब तपाईँलाई फेरि म बुझाउँछु। 13% भ्याट लाग्ने कुरा, 13% भ्याट लाग्ने कुरा, अन्तशुल्क लाग्ने कुरा हिजो हामीले पढ्यौँ नि। हजुरको टिडिएसमा 1.5 लाग्छ। टिडिएस भनेको अग्रिम आयकर भनेको त्यो फेरि मूल्य अभिवृद्धि कर होइन, त्यो 1.5 लाग्छ। आकस्मिक करमा कति लाग्छ? 25% लाग्छ। सुन्नु है, आकस्मिक करमा कति लाग्छ? 25% लाग्छ। भाडामा कति लाग्छ? 10% लाग्छ। हो, यी भनेका छुट्टै उनीहरू। यहाँ चाहिँ 13%को मात्रै कुरा गर्दैछौँ हामी। त्यो अन्तशुल्क लाग्ने, भन्सारमा लाग्ने, ती भनेका छुट्टै हुन्।
आयकरमा लाग्ने, ती भनेका अरू छुट्टा छुट्टै हुन्। भ्याटको सन्दर्भको मात्रै कुरा गर्दैछौँ हामी यहाँ। तपाईँहरूले भ्याट र कर भन्ने बित्तिकै भ्याटलाई मात्रै बुझ्न भएन, त्यसमा अन्तशुल्क पनि छ, आयकर पनि छ, भन्सार कर पनि छ, होइन, विभिन्न करहरू छन्। अनि त्यसभित्र आयकरभित्र पनि तपाईँको 1%, 10%, 20%, 30%, 36%, 39% छ। आज मैले नोट पठाइदिएको थिएँ, भक्कै हेर्नुभयो तपाईँहरूले, होइन। त्यो विभिन्न छन् करका प्रकारहरू, दरहरू छुट्टा छुट्टै छन्। मूल्य अभिवृद्धि करको चाहिँ यो 13%को मात्रै हामीले कुरा गरेको हो है त। ल अर्को क्वेसन हेरौँ त के छ हाम्रो।
मूल्य अभिवृद्धि कर ऐन अनुसार कर विवरण दाखिला सम्बन्धमा भएको व्यवस्था उल्लेख गर्नुहोस्।
हो, अब मूल्य अभिवृद्धि कर ऐन बमोजिम कर विवरण दाखिला सम्बन्धी व्यवस्था भनेपछि
करकट्टी सम्बन्धी कानुन व्यवस्था सोध्छ 10 मार्कमा के लेखेको छ? करकट्टी सम्बन्धी कानुनी व्यवस्था, करकट्टी सम्बन्धी कानुन व्यवस्था 10 मार्क सोधे त पुरै लेखिदिने दफा सर।
के भन्नु, यति हो। करकट्टी सम्बन्धी व्यवस्था भन्यो भने यहाँ अघि हामीले कुरा गऱ्यौँ नि, मूल्य अभिवृद्धि कर करकट्टी भनिन्छ भनेर थोरै परिचय दिनु पर्यो। परिचय दिइसकेपछि तलतिरपट्टि यो करकट्टीको विषय यहाँनिर कर विवरणको कुरा भयो यहाँनिर, होइन, करकट्टीको विषय भनेर यति लेखिदिनु पर्यो है त, यति लेखिदिनु पर्यो। 10 नम्बरमा होइन, यो 5 नम्बरमा सोध्न सक्ने प्रोभाबल क्वेसन हो। करकट्टी के के हुन्छ भनेर क्वेसन सोध्न सक्ने प्रोभाबल चान्स छ। अब कर विवरण दाखिला होइन, कर विवरणको दाखिलाको सम्बन्धमा अब हाम्रो यो कर विवरणको अघि पनि भनिरहेको थिएँ मैले, होइन, 4-4 महिनाको हुन्छ, हुन त मासिक पनि हुन्छ होइन, तर विशेष गरी यो कर अवधि भनेर हामीले 4-4 महिनाको कुरा गर्दैछौँ। कर विवरण दाखिला सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस् भन्ने कुरामा कर विवरण भनेको चाहिँ यो हामीले कारोबार गरेको हुन्छ नि, मानिलिउँ तपाईँ हामी भ्याटमा कारोबार गर्दैछौँ भने हाम्रो खरिद खाता यति हो, खरिद भनेको मैले किनेको यति हो, मैले नाफा यति खाएँ, यतिमा बेचेँ भनेर त्यो सबै खरिद खाता, बिक्री खाता लगायतका सम्पूर्ण विवरणहरू कर अधिकृत समक्ष पेश गरेर राज्यलाई के गर्ने त भन्दाखेरि कर बुझाउने कामलाई नै हामी, कर बुझाउने कार्यलाई नै हामी कर विवरण दाखिला भन्छौँ। कर विवरणसँगै कर पनि बुझाउने, विवरण मात्रै बुझाउने होइन, कर विवरणसँगै कर पनि बुझाउने कार्यलाई के भन्छौँ, कर विवरण दाखिला भन्छौँ। अब मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 18 बमोजिम के छ त भन्दाखेरि प्रत्येक कर अवधि समाप्त भएको 25 दिनभित्र के गर्नुपर्ने, विवरण बुझाउनु पर्ने, होइन। यसरी विवरण बुझाउँदा कर पनि बुझाउनु पर्ने, विवरण मात्रै बुझाउँदैनौँ हामीले, कर पनि बुझाउँछौँ। अर्को विवरणहरू डेबिट, क्रेडिट र शून्य विवरण हुन सक्ने मात्रै भनेको यो हुन्छ नै भन्ने होइन, होइन। शून्य विवरण भनेको त अघि वस्तु तथा सेवा नलाग्ने भन्ने कुरा भयो, डेबिट रिटर्न लिन सक्छ उसले, आफूले कर फिर्ता पाउन सक्छ, होइन, त्यो कुरा। विवरण नबुझाएमा शुल्क लाग्ने तथा कर नबुझाएमा ब्याज र थप दस्तुर लाग्ने। इँटा उद्योग, छापा तथा विद्युतीय, होइन, छापा तथा विद्युतीय प्रकाशन वा प्रसारण, गृह, होटल, पर्यटन, चलचित्र, घर तथा ढुवानी व्यवसायले चाहेमा चौमासिक अवधि कायम गर्न सक्ने भनेको चौमासिक 4-4 महिनामा उसले बुझाउन सक्छ। अब यहाँ हेरौँ है त, 4-4 महिनाको कुरामा के के हुन्छ त भन्नुहुन्छ भने यहाँनिर उल्लेख छ, यसलाई पढौँ त। स्वैच्छिक दर्ता भएका करदाताले साउनदेखि कार्तिकसम्मको कहिले मङ्सिरमा बुझाउनु पर्ने। साउन, भदौ, असोज, कार्तिक 4 महिनाको कहिले मङ्सिरमा, मङ्सिरको 25 गते बुझाइसक्नु पर्यो। माथि हामीले 25 गते भनेर भनिरहेको थियौँ, होइन। त्यस पछाडि मङ्सिरबाट फेरि मङ्सिर, पुस, माघ, फागुनको कहिले बुझाउनु पर्यो, चैतको 25 गतेभित्र बुझाइसक्नु पर्यो। चैत, वैशाख, जेठ, असारको कहिले बुझाउनु पर्यो, साउनको 25 गतेभित्र कर विवरण दाखिला गर्नु पर्यो है त। आन्तरिक राजस्व कार्यालयमा गराउनु पर्यो। आन्तरिक राजस्व कार्यालय नभएको ठाउँमा कोष तथा लेखा नियन्त्रण कार्यालय, कोलेनिका कार्यालयमा लगेर के गर्नु पर्यो, कर विवरण बुझाउनु पर्यो है त। यो कर विवरण दाखिला भनेको मासिक चौमासिक रूपमा गर्न सकिन्छ, होइन, आवश्यकता अनुसार समाप्त भएको 25 दिनभित्रमा गर्नुपर्छ। कर अवधि भनेको हामीले भनिसक्यौँ, साउन, भदौ, असोज, कार्तिक एउटा कर अवधि, त्यस पछाडि मङ्सिरमा बुझाउने, मङ्सिर, पुस, माघ, फागुन अर्को कर अवधि, चैतमा बुझाउने, चैत, वैशाख, जेठ, असार अर्को कर अवधि साउनमा बुझाउने, त्यसरी बुझाइन्छ। कर विवरण दाखिला गर्दाखेरि सँगै कर पनि के गर्नुपर्छ, दाखिला गर्नुपर्छ। खरिद खाता, बिक्री खाताको सो गर्नुपर्छ कर अधिकृत समक्ष, अनि मात्रै के हुन्छ, कर विवरण दाखिला हुन्छ है त। र कर विवरण दाखिला गर्दा यी कुराहरू उल्लेख गर्नु पर्यो। हेर्नु है, कर विवरण दाखिला गर्दाखेरि यी विषयहरू उल्लेख गर्नु पर्यो, जस्तो व्यवसाय तथा करदाताको नाम र ठेगाना, कर दर्ता नम्बर, कारोबारको अवधि भनेको 1 वर्ष, खरिदमा तिरेको रकम भनेको 13, बिक्रीमा सङ्कलन गरेको 14 रुपियाँ 30 पैसा, कर छुट कारोबार भए सो भइहाल्यो होइन, कर छुट भएदेखि सो समेत उल्लेख गर्नु पर्यो।
अब फिर्ता पाउनु पर्ने भएदेखि यदि ठिक उल्टो भयो होइन, उसले चाहिँ कर छुट दिने विदेशी नियोगहरू मान्छेलाई बेच्यो सामान भनेदेखि कर फिर्ता पाउनुपर्छ, त्यसको पनि क्लेम गर्न सक्छ है त। खरिद खाता र बिक्री खाता उसले राखेर क्लेम गर्न सक्छ। ल, यति गरिसकेपछि हामीले क्वेसन आन्सर भ्यायौँ हो।
सर यो मूल्य अभिवृद्धि कर प्रणाली भनेको के हो, यसको बारेमा अलिकति भनिदिनु पर्यो सर।
मूल्य अभिवृद्धि कर प्रणाली र मूल्य अभिवृद्धि कर भनेको सेम हो। प्रणालीभित्र चाहिँ मूल्य अभिवृद्धि कर हुने भनेको जस्तो उत्पादन, त्यस पछाडि त्यसको पैठारी, त्यसको चाहिँ नि भण्डारण होइन, भण्डारण, त्यस पछाडि बिक्री, बिक्रीदेखि उपभोगसम्मका समग्र प्रक्रियामा लाग्ने करलाई मूल्य अभिवृद्धि कर प्रणाली भन्छौँ हामी। जस्तै कसैले गहुँ उत्पादन गर्यो भने गहुँमा 13% लगाएर बेच्यो एकछिनको लागि, गहुँको आँटा बनायो, आँटामा 13% लगायो, आँटा पछाडि त्यसलाई के गर्यो त भन्दाखेरि मानिलियो मैदा, आँटा पछाडि त्यसलाई रोटी बनायो होइन, रोटी बनायो।
लेखाउन सर यो क्वेसन
हजुर,
लेखाउन सर यो क्वेसन टक्क परिभाषा।
मूल्य अभिवृद्धि कर प्रणाली भनेको के हो भनेर लेख्ने। ल लेखौँ न त, ल ठिक छ, लेखौँ त। मूल्य अभिवृद्धि कर प्रणाली भन्नाले के बुझिन्छ? लेख्नु त, प्रश्न लेख्नु त। मूल्य अभिवृद्धि कर प्रणाली भन्नाले के बुझिन्छ? मूल्य अभिवृद्धि कर प्रणाली भन्नाले के बुझिन्छ? मूल्य अभिवृद्धि कर प्रणाली भन्नाले के बुझिन्छ? मूल्य अभिवृद्धि कर प्रणालीमा देखिएका समस्याहरू उल्लेख गर्दै, मूल्य अभिवृद्धि कर प्रणालीमा देखिएका समस्याहरू उल्लेख गर्दै, मूल्य अभिवृद्धि कर प्रणालीमा देखिएका समस्या उल्लेख गर्दै, मूल्य अभिवृद्धि कर प्रणालीमा देखिएका समस्याहरू उल्लेख गर्दै ती समस्या समाधान गर्न चाल्नुपर्ने कदमहरू, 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 ती समस्या समाधान गर्न चाल्नुपर्ने कदमहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। ल त्यस पछाडि लेख्नु त मूल्य अभिवृद्धि कर प्रणाली भनेर माथि लेख्नु त, माथि यसमा कापीको सबैभन्दा माथि, अनि त्यसलाई अन्डरलाइन गर्नु त मूल्य अभिवृद्धि कर प्रणाली, मूल्य अभिवृद्धि कर प्रणाली लेख्नु त। वस्तु तथा सेवाको उत्पादन, वस्तु तथा सेवाको उत्पादन, वस्तु तथा सेवाको उत्पादन, बिक्री वितरण र उपभोगसम्मका, बिक्री वितरण र उपभोगसम्मका, बिक्री वितरण र उपभोगसम्मका, बिक्री वितरण र उपभोगसम्मका प्रत्येक तहमा लाग्ने करलाई, प्रत्येक तहमा लाग्ने करलाई, प्रत्येक तहमा लाग्ने करलाई, प्रत्येक तहमा लाग्ने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ, मूल्य अभिवृद्धि कर भनिन्छ, मूल्य अभिवृद्धि कर भनिन्छ, मूल्य अभिवृद्धि कर भनिन्छ। उत्पादक वा विक्रेताले, उत्पादक वा विक्रेताले, उत्पादक वा विक्रेताले, उत्पादक वा विक्रेताले उत्पादक वा विक्रेताले खरिद गर्दा तथा निश्चित नाफा राखी बिक्री गर्दा, खरिद गर्दा तथा निश्चित नाफा राखी बिक्री गर्दा, खरिद गर्दा तथा निश्चित नाफा राखी बिक्री गर्दा, निश्चित नाफा राखी बिक्री गर्दा, निश्चित नाफा राखी बिक्री गर्दा अभिवृद्धि हुने मूल्यमा लाग्ने, अभिवृद्धि हुने मूल्यमा लाग्ने, अभिवृद्धि हुने मूल्यमा लाग्ने, अभिवृद्धि हुने मूल्यमा लाग्ने कर प्रणालीलाई नै मूल्य अभिवृद्धि कर प्रणाली भनिन्छ। अभिवृद्धि हुने मूल्यमा लाग्ने कर प्रणालीलाई, अभिवृद्धि हुने मूल्यमा लाग्ने कर प्रणालीलाई, अभिवृद्धि हुने मूल्यमा लाग्ने कर, अभिवृद्धि हुने मूल्यमा लाग्ने कर प्रणालीलाई, अभिवृद्धि हुने मूल्यमा लाग्ने कर प्रणालीलाई मूल्य अभिवृद्धि कर प्रणाली भनिन्छ। मूल्य अभिवृद्धि कर प्रणाली भनिन्छ। मूल्य अभिवृद्धि कर प्रणाली भनिन्छ। यस प्रणाली अन्तर्गत, यस प्रणाली अन्तर्गत, यस प्रणाली अन्तर्गत, यस प्रणाली अन्तर्गत खरिद र बिक्री कार्यमा, खरिद र बिक्री कार्यमा, खरिद र बिक्री कार्यमा, खरिद र बिक्री कार्यमा उत्पादक, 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 आयातकर्ता, कमा गर्दै उत्पादक, आयातकर्ता, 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 dealer, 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 comma wholesaler, comma wholesaler, comma wholesaler, comma retailer, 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 retailer तथा उपभोग कार्यमा, उपभोग कार्यमा तथा उपभोग कार्यमा उपभोक्ता संलग्न हुन्छन्, तथा उपभोग कार्यमा उपभोक्ता संलग्न हुन्छन्, तथा उपभोग कार्यमा उपभोक्ता संलग्न हुन्छन्, तथा उपभोग कार्यमा उपभोक्ता संलग्न हुन्छन्। मूल्य अभिवृद्धि कर प्रणालीमा देखिएका समस्याहरू यस प्रकार रहेका छन्। हेर्नु त, मूल्य अभिवृद्धि कर प्रणालीमा देखिएका समस्याहरू यस प्रकार रहेका छन्। मूल्य अभिवृद्धि कर प्रणालीमा देखिएका समस्याहरू यस प्रकार रहेका छन्। मूल्य अभिवृद्धि कर प्रणालीमा देखिएका समस्याहरू यस प्रकार रहेका छन्। अब थोप्ला थोप्ला दिउँ ल समस्याहरू लेखौँ त। सबै पक्ष र क्षेत्रलाई समेटी, सबै पक्ष र क्षेत्रलाई समेटी, सबै पक्ष र क्षेत्रलाई समेटी, सबै पक्ष र क्षेत्रलाई समेटी एकीकृत एकीकृत कानुनको अभाव हुनु, एकीकृत कर कानुनको भनिदिनु न, कर लेख्नु त, एकीकृत कर कानुनको अभाव हुनु, एकीकृत कर कानुनको अभाव हुनु, एकीकृत कर कानुनको अभाव हुनु। दोस्रोमा सबै व्यवसाय र पक्षलाई समेट्न नसक्नु, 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 सबै व्यवसाय र पक्षलाई समेट्न नसक्नु। अर्कोमा कर बिजक लिने दिने बानीको विकास नहुनु, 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 कर बिजक लिने दिने बानीको विकास नहुनु। अर्कोमा नक्कली बिल बिजकको प्रयोग बढ्नु, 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 नक्कली बिल बिजकको प्रयोग बढ्नु। अर्कोमा बजार अनुगमन कार्य प्रभावकारी हुन नसक्नु, बजार अनुगमन कार्य प्रभावकारी हुन नसक्नु, बजार अनुगमन कार्य प्रभावकारी हुन नसक्नु, बजार अनुगमन कार्य प्रभावकारी हुन नसक्नु। भाखा नागेको राजस्व, भाखा नागेको राजस्वको सावा र ब्याज, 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 भाखा नागेको राजस्वको सावा र ब्याज समयमै असुल गर्न नसक्नु, समयमै असुल गर्न नसक्नु, समयमै असुल गर्न नसक्नु, समयमै असुल गर्न नसक्नु।
भाखा भने के हो यो?
भाखा भनेको टाइम के, भाखा नआएको, समय नआएको। अर्कोमा लेख्नु त कर परीक्षण कार्य प्रभावकारी बन्न नसक्नु, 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 कर परीक्षण कार्य प्रभावकारी बन्न नसक्नु। अर्कोमा करदातामा कमजोर चेतना र शिक्षाको अवस्था रहनु, करदातामा कमजोर चेतना र शिक्षाको अवस्था रहनु, करदातामा कमजोर चेतना र शिक्षाको अवस्था रहनु, करदातामा कमजोर चेतना र शिक्षाको के भयो? करदातामा कमजोर चेतना र शिक्षा रहनु भयो होइन। अर्कोमा लेखौँ त नियमनकारी निकाय, नियमनकारी निकाय, नियमनकारी निकाय, नियमनकारी निकाय, राजस्व अनुसन्धान विभाग, त्यसैमा राजस्व अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, आन्तरिक राजस्व कार्यालय, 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 बीचमा समन्वयको अभाव हुनु, बीचमा समन्वयको अभाव हुनु, बीचमा समन्वयको अभाव हुनु, बीचमा समन्वयको अभाव हुनु।
कस कसको बिचमा कोअर्डिनेट समन्वय नहुनु?
आन्तरिक राजस्व कार्यालय र राजस्व अनुसन्धान विभाग, ती चाहिँ नियमनकारी निकाय हुन्। तपाईँहरूले इक्जाममा चाहिँ नियमनकारी निकायहरू बीचमा समन्वयको अभाव हुनु भनेर लेखे पनि हुन्छ। अर्को पोइन्ट लेख्नु त, स्वयं कर निर्धारण प्रक्रिया, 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 स्वयं कर निर्धारण प्रक्रिया प्रभावकारी बन्न नसक्नु, प्रभावकारी बन्न नसक्नु, प्रभावकारी बन्न नसक्नु, प्रभावकारी बन्न नसक्नु। अर्कोमा स्वयं कर निर्धारण प्रक्रिया प्रभावकारी बन्न नसक्नु भयो होइन। त्यस पछाडि अर्कोमा सूचना प्रविधिको न्यून प्रयोग हुँदा, अर्को पोइन्टमा है, सूचना प्रविधिको न्यून प्रयोग हुँदा, सूचना प्रविधिको न्यून प्रयोग हुँदा,
थोरै थियो।
सूचना प्रविधिको न्यून प्रयोग हुँदा सेवा लागत बढ्नु, सूचना प्रविधिको न्यून प्रयोग हुँदा सेवा लागत बढ्नु, सूचना प्रविधिको न्यून प्रयोग हुँदा सेवा लागत बढ्नु,
डायरी राख्नु अपन।
सेवा लागत बढ्नु। अर्को पोइन्टमा राजस्वको हिनामिना मस्योट, राजस्वको हिनामिना मस्योट, राजस्वको हिनामिना मस्योट र दुरुपयोगलाई, राजस्वको हिनामिना मस्योट र दुरुपयोगलाई समयमै नियन्त्रण गर्न नसक्नु, समयमै नियन्त्रण गर्न नसक्नु, राजस्वको दुरुपयोग, हिनामिना र मस्योटलाई समयमै नियन्त्रण गर्न नसक्नु, समयमै नियन्त्रण गर्न नसक्नु। अर्को लेखौँ त पोइन्ट, नन फाइलरको सङ्ख्या बढ्दै जानु, non filer, NON non, FILER filer, non फाइलरको सङ्ख्या दिन प्रतिदिन बढ्दै जानु, नन फाइलरको FILER फाइलरको सङ्ख्या दिन प्रतिदिन बढ्दै जानु, नन फाइलरको सङ्ख्या दिन प्रतिदिन बढ्दै जानु।
सर, यसको अर्थ सर?
भनेको चाहिँ फाइलै पेस नगर्ने कि, जस्तो 50 लाखको कारोबार गर्ने यो वर्ष एउटा फर्मबाट, त्यसको पेस नगर्ने अनि अर्को फर्म खोलिदिने आफैले होइन, त्यसको पेसै नगर्ने, अब त्यो फर्म त्यत्तिकै मरेर गयो होइन, अर्को अर्को फर्म खोलिदिने फेरि, त्यस्तो नन फाइलरहरू। अर्कोपट्टि लेखौँ त, कतिवटा पोइन्ट भयो हेर्नु त पहिला।
12वटा सर।
धेरै भयो।
13, 14वटा सर।
12, 13, 13।
14वटा भयो सर।
14।
14वटा भयो।
13, 14वटा भइसक्यो।
अब लास्ट एउटा,
समाधानको उपाय लेखाउनु सर अब यसको।
ल अब एउटा पोइन्ट लेखौँ त लास्टको, अनि त्यस पछाडि तपाईँहरूले यसको उल्ट्याउनुहुन्छ। त्यस पछाडि केमा पुग्यौँ हामी?
नन फाइलरमा पुगेको।
नन फाइलरमा पुगिरहेको थियौँ। करदातामा राष्ट्रप्रेम र इमान्दारिताको अभाव हुनु, करदातामा राष्ट्रप्रेम र इमान्दारिताको अभाव हुनु। अनि अझै एउटा पनि लेखौँ, करदातामा राष्ट्रप्रेम र इमान्दारिताको अभाव हुनु, करदातामा राष्ट्रप्रेम र इमान्दारिताको अभाव हुनु,
संस्थागत क्षमता पनि कमजोर छ यो
Lack of organization capacity and competency also लेख्नु त त्यसमा अर्को पोइन्टमा अर्गनाइजेसन क्यापासिटी एन्ड कम्पिटेन्सीको, organization capacity and competency, organizational capacity and competency कमजोर हुनु, अर्गनाइजेसनल क्यापासिटी ORGANIZATIONAL, Organizational capacity, CAPACITY capacity, competency COMPETENCY, organizational capacity र कम्पिटेन्सीको चाहिँ अभाव हुनु। ल यी भए हाम्रो के भयो त भन्दाखेरि यो के अरे नेपालमा भ्याट सम्बन्ध समस्या। अब समाधानका उपायहरू तपाईँहरूले यसैलाई उल्ट्याइदिनुहुन्छ। जस्तै सुन्नु है, कर बिजकै जारी नगर्ने भनेको हामीले कर बिजक जारी गर्नुपर्दछ, बिल लिने दिने संस्कृतिको निर्माण गर्नुपर्दछ, सबै पक्षको व्यवसायलाई समेट्नुपर्दछ, तिनै तहलाई लागू हुने गरी एकीकृत कर कानुनको निर्माण गर्नुपर्दछ, नक्कली कर बिजकको अनुगमन प्रभावकारी गरी कानुन बमोजिम दण्ड सजाय दिनुपर्दछ, करदातामा शिक्षा चेतना साक्षरताको पहुँचमा जोड दिनुपर्दछ, स्वयं कर निर्धारण प्रक्रिया प्रणालीलाई प्रभावकारी बनाउनु पर्दछ, कर परीक्षण कार्यलाई नियमित गतिशील र दिगोपना कायम गर्नुपर्दछ, राजस्व को नियमनमा संलग्न निकायहरू बीचमा समन्वय सहकार्य निर्माण गर्नुपर्दछ, सूचना प्रविधिको प्रयोग मार्फत करको सेवा लागतमा कमी ल्याउनु पर्दछ, करदातामा राष्ट्रप्रेम, इमान्दारिता, सदाचारिताको भावना विकास गर्नुपर्दछ, नन फाइलरहरूको पहिचान गरी कानुनको दायरामा ल्याई राजस्व अभिवृद्धि गराउनु पर्दछ, अर्गनाइजेसन क्यापेसिटी एन्ड कम्पिटेन्सी बढाउनमा जोड दिनु पर्दछ भनेर लेख्नु होला। यसको चाहिँ यो के भयो त भन्दाखेरि हाम्रो समस्या समाधानको उपाय है त, तपाईँहरूले लेख्नुहुन्छ। ल अब भ्याटबाट केही क्वेसन छन् तपाईँहरूको, सुनौ त।
सर यो अलिकति यो स्वयं कर निर्धारण प्रक्रियाको बारेमा भनिदिनु, यसको उद्देश्य के, कसरी लागू भइरहेछ?
स्वयं कर निर्धारण भनेको जस्तो यहाँ सुन्नुभयो, अब यहाँ एकैछिन म भन्छु ल तपाईँलाई। स्वयं कर निर्धारण भनेको अब सबै ठाउँमा कर अधिकृत पुगेर, कर कार्यालय पुगेर, कर प्रशासन पुगेर कर तिम्रो कति लाग्यो खोइ हेरौँ भनेर साध्य हुँदैन। किन भन्नु नि, एउटा दुईटा मात्रै व्यवसाय हुँदैन नि, यहाँ चाहिँ कति हुन्छन्, लाखौँ व्यवसाय हुन्छन्। त्यो भइसकेपछि के गर्छौँ हामीले, उसले खरिदमा तिरेको र बिक्रीमा तिरेको कर होइन, बिक्रीमा सङ्कलन गरेको करको विवरण लिएर आउँछ। अनि कर अधिकृतले उसको फाइल पढेर ए ल तपाईँको कर यति लाग्ने रहेछ, तपाईँले यति बुझाउनु भएछ भनेर उसले हेर्छ। तर हाम्रोमा के छ, यदि उसले चुहावट गर्यो, झुटा विवरण पेस गर्यो होइन, लाग्नुपर्ने जति कर विवरण पेस गरेन भनेदेखि त्यसको चाहिँ के हुन्छ त भन्दा त्यो स्वयं कर विवरण प्रभावकारी बन्न सक्दैन है त, त्यसको बन्न नसक्ने। स्वयं कर भनेको मेरो कर कति लाग्छ मैले डिस्क्लोजर गरेर खुलासा गरेर मैले बुझाउने कामलाई स्वयं कर निर्धारण भन्छ। मेरो कर कति लाग्छ, मैले खरिदमा यति कर तिरेँ, बिक्रीमा यति सङ्कलन गरेँ र राज्यलाई मैले अब यति कर बुझाउनु पर्छ भनेर आफैले निर्धारण गरेर लगेर बुझाउने कामलाई स्वयं कर निर्धारण भन्छौँ। त्यसको पनि अनुगमन गर्नुपर्दछ, कतै कर चुहावट भएको छ कि होइन, कर फिर्ता दिएको छ कि, कर छुट दिनै नपर्ने वस्तुमा दिएको छ कि भन्ने कुरा हेर्नुपर्छ भनेको है त। अरू हेरौँ त के के छन् तपाईँहरूको, ल सुनौँ त।
स्वयं करको रकम सीमा चाहिँ छ कि छैन सर? योभन्दा तलले चाहिँ स्वयं कर नै लागू भने त्यो अधिकृतले नै
ए हुन्न, त्यसको रकम सीमा हुन्न, त्यो त सबैले स्वयं करै गर्ने हुन् म्याक्सिमम्। यो ठुला ठुला व्यवसायीहरूको मात्रै त्यसमा चाहिँ राखेको हुन्छ, नत्र म्याक्सिममले स्वयं करै गर्ने हुन्। जस्तो यो निर्माण व्यवसायीहरूले पनि आफ्नो यति लाग्छ भन्छन्, लगेर स्वयं करै सेल्फ डिस्क्लोजर गरेर लगेर बुझाउने हो। हिजोको के भन्नुभयो, हजुरको नम्बर पाउन सर भन्नुभयो, नम्बर चाहिँ हिजोको क्वेसनको आन्सर भन्नुभयो।
हिजोको क्वेसनको
ल यहाँ होइन, हिजोको क्वेसनको आन्सर के थियो?
यो बेरोजु न्यूनीकरणमा कुन निकायको कस्तो भूमिका रहन्छ भन्ने एन्सर लेख्दै हाल्नु।
ल सुनौ त साथीहरू, कसले लेख्नु भयो रहेछ, ल सुनौ त एकचोटि, भनिदिन्छु मैले भन्ने त छँदैछ, तपाईँहरूको सुनौ न एकचोटि। ल त, ल सुनौ,
मैले चाहिँ जाने।
क्वेसन नै बुझिएन।
क्वेसनै बुझिएन, अरू कसले गर्नुभयो रहेछ? ल
लेखाइदिनु नि सर।
होइन, लेखाउने त छँदैछ, क्वेसन चाहिँ के बुझ्नुभयो भन्नु त एकचोटि मलाई। बेरुजु नियन्त्रणमा कुन निकायको कस्तो भूमिका रहनु पर्दछ भन्ने क्वेसन थियो होइन?
हजुर सर, त्यही हो, बेरुजु न्यूनीकरणमा कुन निकायको कस्तो भूमिका रहन्छ।
अब मलाई सुन्नु है, अब बेरुजु नियन्त्रणमा अथवा न्यूनीकरणमा संलग्न हुने निकाय पहिला भन्नु त मलाई कुन कुन हुन्छन् तपाईँहरूले? चारवटा निकाय भन्नु त।
एउटा कुमारी चोक सर,
पहिला मलय निकाय भइहाल्यो,
एउटा कुमारी चोक गुड, मलेनिका 2 गुड,
प्रदेश लेखा नियन्त्रण कार्यालय,
अनि सम्बन्धित कार्यालय पनि भइहाल्यो, उसले पनि बेरोजगार भरचुट गर्ने त अधिकार हो।
गुड, तिनवटा ल्याइसक्नुभयो। अझै एउटा
यो निकाय भन्नुभन्दा पनि यो सर यो स्थानीय तहमा राजस्व के अरे यो बढ्नुको बेरुजु बढ्नुको मुख्य कारणहरू लेख्नु पऱ्यो क्या पहिला सुरुमा।
बेरुजु बढ्नुका कारणहरू मैले लेखाइसकेको छु अगाडि, त्यो रेकर्डेड
सार्वजनिक लेखा समितिको सर।
एउटा सर कोलोनीका हो सर, एउटा प्रदेशको
बेरुजोका कारणहरू त छ सर, त्यो निकायको भूमिका मात्र हो, लेख्न नजानेको।
हो। सुन्नु है, अब भूमिकामा हामीले जम्मा 5वटा कार्यालयहरूलाई सम्झिने। एउटा बेरुजु नियन्त्रणको लागि पहिलो नम्बरमा त सम्बन्धित कार्यालय होइन, सम्बन्धित जो कार्यालयले कोष कार्यान्वयन गर्छ त्यसले के गर्नु पर्यो त भन्दा नीति नियम कानुन विधि प्रक्रियाको पालनामा जोड दिनु पर्यो, मापदण्डको पालनामा जोड दिनु पर्यो, सार्वजनिक पदाधिकारीलाई जिम्मेवार जवाफदेही र उत्तरदायी बनाउनु पर्यो। हेर्नु है, दुईटा पोइन्ट मैले भनिदिन्छु, यो तपाईँहरूले गरेर लिएर आउनुहुन्छ, यो क्वेसन तपाईँहरूले गर्ने हो, मैले भन्छु, ट्याक्क ट्याक्क अलिकति टिप्नु होला। सम्बन्धित कार्यालयको एउटा भूमिका प्रचलित नीति नियम कानुन विधि प्रक्रिया योजना कार्यक्रम र मापदण्डको पालनामा जोड दिने, एक नम्बर। सम्बन्धित कार्यालयले कानुन पालना गर्नु पर्यो। दोस्रो, सम्बन्धित कार्यालयको कोष कार्यान्वयनमा संलग्न हुने, सम्बन्धित कार्यालयको कोष कार्यान्वयनमा संलग्न हुने व्यक्ति संस्था पदाधिकारीलाई के गर्नु पर्यो, जिम्मेवार जवाफदेही र उत्तरदायी बनाउनु पर्यो। दुईटा पोइन्ट है सम्बन्धित कार्यालयको। त्यस पछाडि अब आन्तरिक लेखा परीक्षण आउँछ, कहाँबाट आउँछ? कोलेनिकाको टोली आउँछ। भनेपछि कोलेनिका कार्यालयले के गरिदिनु पर्यो, समयमै आन्तरिक लेखा परीक्षण कार्य सम्पन्न गरी प्रतिवेदन दिनु पर्यो। एक नम्बर भनेको 3-3 महिनामा आन्तरिक लेखा परीक्षण गर्नुपर्छ। उसले आन्तरिक लेखा परीक्षण समयमै गर्दैन भने के हुन्छ त भन्दाखेरि अन्तिम लेखा परीक्षणमा प्रभाव पर्छ। अर्को, आन्तरिक लेखा परीक्षणमा देखिएका गल्ती कमजोरीहरू प्रतिवेदनमा उल्लेख गरी प्रतिवेदन समयमै पेश गरिदिनु पर्यो उसले। त्यति भनिसकेपछि कोलेनिका फिनिस्ड। अब आयौँ हामी कहाँनिर आइपुग्यौँ त भन्दा महालेखा परीक्षक, अन्तिम लेखा परीक्षणमा आइपुग्यौँ। महालेखा परीक्षकले के गरिदिन सक्छ भन्दाखेरि कार्यालयले पेश गरेको बेरुजुलाई समयमै पहिचान गरी रुजु गराई त्यसको सम्परीक्षण गरी बेरुजु फर्चोट गरिदिनु पर्यो महालेखा परीक्षक कार्यालयले। अर्को महालेखा परीक्षक कार्यालयले गरिदिने काम भनेको कार्यालयबाट प्राप्त विवरणका आधारमा पेस्की बेरुजु भए पेस्की फर्चोट गर्ने, लगती भए सोको चाहिँ लगतीभित्रको पनि यो असुल गर्नुपर्ने भए सो असुल गर्न कार्यालयलाई ताकेता गर्ने र सैद्धान्तिक बेरुजु भए सोको बेहोरा स्पष्ट खुलाई बेरुजुको लगत राखिदिने, बेरुजुको लगत राखिदिने भयो। त्यो कसले? महालेखा परीक्षक कार्यालयले। तिनवटा कार्यालयको कुरा गऱ्यौँ। चौथो कार्यालयमा आयो हाम्रो कुन चाहिँ नि भन्दाखेरि तपाईँको यो लेखा उत्तरदायी अधिकृत रहने होइन, सम्बन्धित मन्त्रालय केन्द्रीय निकायको हकमा मन्त्रालय भयो। लेखा उत्तरदायी अधिकृतले के गर्नु पर्यो त भन्दा लेखा उत्तरदायी अधिकृतलाई जिम्मेवार जवाफदेही बनाउनु पर्यो र सार्वजनिक लेखा समितिलाई पनि के गर्नु पर्यो, क्रियाशील बनाउने भन्नु पर्यो त्यसमा। र अन्तिममा कुमारी चोक तथा केन्द्रीय तहसिलको कार्यालयबाट बेरुजुको लगत राख्ने, सम्बन्धित पदाधिकारीलाई बेरुजु असुल गर्नुपर्ने हुन्छ त्यसमा विशेष गरी लगत राख्ने, सम्बन्धित पदाधिकारीलाई चिठी काट्ने, सरकारी बाँकी सरह असुल उपर गर्ने कार्य गर्नुपर्छ। अनि मात्रै के हुन्छ त भन्दा बेरुजु न्यूनीकरण हुन्छ भनेर भन्नु पर्यो है त। यो रेकर्डेड हुन्छ, तपाईँहरूले त्यसलाई हेर्नुहोला र लेख्ने प्रयास पनि एकचोटि गर्नुहोला है त। ल मैले यति भने, अब तपाईँहरूको केही जिज्ञासा छ भने सुनौ।
सर
हजुर,
सर तिनवटा समस्या छ सर।
महालेखा नियन्त्रक कार्यालय र महालेखा परीक्षक कार्यालय कस्तो हो सर?
महालेखा नियन्त्रक भनेको चाहिँ नियन्त्रण गर्ने कन्ट्रोलर हो, यो भनेको चाहिँ कोषको कार्यान्वयन गर्ने हो, नियन्त्रक गर्ने हो। परीक्षक भनेको चाहिँ परीक्षण गर्ने भनेको अडिट गर्ने हो, अडिट गर्ने एउटा हो, अर्को चाहिँ कोष कार्यान्वयन गर्ने हो। एउटा लेखा राख्ने हो, अर्को लेखा परीक्षण गर्ने हो। लेखा परीक्षण भनेको त छुट्टै भइहाल्यो, लेखा राख्ने भनेको पनि छुट्टै भयो है त।
यो अडिट गर्ने अधिकृत हुन्छ होइन सर?
हो, अडिट गर्ने अधिकृत हुन्छ,
त्यो देशभरिको जुनसुकै कार्यालय जान सक्यो, अडिट गर्न सक्यो।
सबैजना सक्यो, सबै सङ्घ प्रदेश र स्थानीय तिनै छ।
सर यो दुइटै छुट्टा छुट्टै हो कि महालेखा परीक्षककै मातहतमा महालेखा नियन्त्रक कार्यालय हुने हो?
छुट्टा छुट्टै कार्यालय हो, छुट्टा छुट्टै कार्यालय। यिनीहरूको जनशक्ति पनि छुट्टै हुन्छ, कार्य जिम्मेवारी पनि छुट्टै हुन्छ, कार्य भूमिका पनि छुट्टै हुन्छ, सबै छुट्टै हुन्छ यिनीहरू।
अनि सर कोष तथा लेखा नियन्त्रक कार्यालय
यो अडिट गर्दाखेरि सहायक कर्मचारीहरूले गर्छ कि गर्दैन सर?
एकजना मात्रै प्लिज। हजुर,
कोल्निका छ नि सर?
यो अडिट गर्दाखेरि सहायक कर्मचारीहरूले अडिट गर्छ कि
कोलेनिका भनेको मलेनिकाको छोरालाई कोलेनिका, मलेनिका भनेको टप भयो महालेखा नियन्त्रक कार्यालय, महालेखा नियन्त्रक कार्यालयको शाखालाई कोलेनिका, कोष तथा लेखा नियन्त्रक कार्यालय। के भन्नुभयो अर्को सरले?
यो अडिट गर्दाखेरि सहायक कर्मचारीहरू त्यसमा अडिटमा खटिन्छन् कि खटिन्नन् भन्न खोजेँ मात्रै हो।
सहायक कर्मचारी पनि खटिन्छन्, तर यद्यपि अहिले न्याम सफ्टवेयर मार्फत यो के अरे हाम्रो लेखा परीक्षण गर्दाखेरि चाहिँ विशेष गरी अफिसर उपसचिव लेभलको कर्मचारीहरू खटिनुहुन्छ है त।
एउटै कर्मचारी लेखा राख्ने अनि लेखामा खटाउन मिल्दैन सर, होइन?
मिल्दैन नि, कहाँ मिल्छ र? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व कानुनले दिँदै दिँदैन, त्यो त गर्नै हुँदैन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, जस्तो आफ्नै लेखा राखेर आफ्नै बेरोजु निकाल्छ त कसैले? निकाल्दैन नि त, होइन? ल अरू केही छ?
अनि सर यो दर्तामा दर्ता प्रक्रिया भन्नुभयो नि तपाईँ, त्यो दफा 10 को लेख्दा भइगयो नि, दर्ता 10मा छ जुन एनमा त्यही लेख्दा प्रक्रिया हुन्छ नि सर।
सर
हो, दर्ता गर्नको लागि निवेदन दिने, स्पष्ट विवरणहरू भर्ने भन्ने कुरा नै त्यही हो। पहिला 50 लाख र 20 लाखको कुरा लेख्ने, त्यस पछाडि निवेदन भर्ने, आवश्यक दर्ता प्रक्रिया गर्ने, त्यसको विवरण स्पष्ट खुलाउने, देख्ने गरी सबैले झुन्डाउने, होइन? यदि शाखा उपशाखामा राख्नु पर्यो भने कर अधिकृतको चाहिँ अनुमति लिएर चाहिँ त्यसको विवरणहरू राख्ने भन्ने कुरा नै हो।
त्यसको फोटोकपी गरिराख्ने, त्यो विवरण परिवर्तन भएमा त्यो 15 दिनभित्र जानकारी दिने त्यो कुराहरू पनि उल्लेख।
अनि सर त्यो शून्यमा सर, एउटा शून्यमा थियो सर।
के भन्नु हो?
सर एउटा शून्यमा कुन कुन हुन्छ नि, एउटा शून्यमा के थियो सर क्वेसन एउटा शून्यमा दायित्व कर के कर सम्बन्धी केही त्यो कुन कुन?
एकजनाले भन्नु न, म सुन्छु। कि शून्य यस्तो हो के, कर छुट दिने भने शून्य विवरण पेश गर्ने भनेको त जिरो रेट भइहाल्यो। त्यो जिरो रेट भनेको त भ्याटमा चाहिँ दर्ता भयो, तर त्यसको जिरो रेट लाग्ने भयो। अर्को चाहिँ कर छुट दिने, कर छुट कर फिर्ता भन्ने कुरा चाहिँ फरक हुन्। कर फिर्ता भनेको सम्बन्धित त्यो नियमित निकासीकर्ताको 4 महिनाको नियमित निकासीकर्ता छ भने पाउने भयो, विदेशी कूटनीतिक नियोगको पदाधिकारीले पनि पाउने भयो, होइन? त्यो चाहिँ कर फिर्ता भयो। कर छुट भनेको चाहिँ नि निश्चित प्रकृतिका वस्तु तथा सेवामा दिइने छुटलाई कर छुट भन्ने कुरा गऱ्यौँ हामीले। र शून्य विवरण लाग्ने भनेको चाहिँ जिरो रेट, रेटै जिरो लाग्ने, 13% लाग्ने र अर्को शून्य विवरण लाग्ने दुईटा हुन्छ। 13% लाग्नेमा लागिहाल्यो, नलाग्नेमा शून्य विवरण है त। त्यो नोट पढ्नु त एकचोटि सर र नोट पढेपछि केही बुझिन्छ, बुझिएन यदि भनेदेखि अर्को क्लासमा फेरि केही भन्नु होला, तर म्याक्सिमम् पढ्नुपर्ने त्यति नै छन्। मैले 4वटा 5वटा प्रश्न लेखाएर छोडिरहेछु तपाईँहरूलाई, त्यो क्वेसनको उत्तर लेखेर लिएर आउनु होला है त।
ओके, हस्, हुन्छ सर, धेरै धेरै।